के गर्दैछौ तिमी आजभोलि?
म चाहिँ आजकल रियाबतिरै हो दाइ, रियाबमा बस्यो।
रियाबतिरै? कहाँनिर छ तिम्रो रियाब?
हाम्रो गोदावरी बडीखेल।
रियाबको नाम भनिदिनु मिल्छ?
रियाबको नाम मुक्तिदया सेवा।
मुक्तिदया सेवा।
हजुर दाइ।
कतिजना छन् अहिले रियाबमा?
रियाबमा सबैजना गएर 40+ छ दाइ।
40+ छ है।
हजुर।
त्यसलाई हेर्ने स्टाफहरू पनि हुन्छ नि त होइन?
सबैजना गरेर चाहिँ 46 त्यस्तो छ। अब ट्रिटमेन्टमै बसिरहेकोहरू चाहिँ 40को अराउन्डमा छ भनौँ न।
कतिको च्यालेन्जेस छ रियाब चलाउनु?
गाह्रो छ नि दाइ रियाब चलाउन। अब मेन त कम्युनिटीले हेर्ने एउटा दृष्टिकोणै फरक हुन्छ नि त। अब त्यो सब ड्रग एडिक्टहरू बस्ने ठाउँ होइन भनिसकेपछि त्यो दृष्टिकोणै फरक हुन्छ क्या। अब त्यो घर खोज्नलाई रियाब चाहिँ अब हामीले चलाउनको लागि त आफ्नो प्रपर्टी नभएको खण्डमा त अब रेन्टमै लिनु पऱ्यो। फर्स्ट च्यालेन्ज चाहिँ त्यहीँ हुन्छ कि रियाबको लागि भन्ने बित्तिकै खाने मान्छेहरू बस्छ होइन, अब यताउति हल्ला सल्ला अब केही गर्दैला कि भन्ने एउटा त्यो रङ कन्सेप्ट छ भनौँ न।
मान्छेहरूमा
हजुर। तर रियाब भनेको त अब हामीलाई त मन्दिरै जस्तो लाग्छ होइन, शान्त वातावरण हुन्छ। अब त्यहाँ मान्छे आउँदाखेरि यति 40-50 जना छ मान्छे जस्तो नि हुन्न क्या, त्यो हल्ला खल्लै हुँदैन। अब क्लासहरू चलिरहेको हुन्छ आफ्नै हिसाबमा, बाहिर गर्नुपर्ने मान्छेहरूले आफ्नै कामहरू गरेर हुन्छ। त त्यत्तिको मान्छे छ भन्ने चाहिँ कुनै मेरो मात्र होइन, जहाँ पनि रियाबको अवस्था चाहिँ साइलेन्टै हुन्छ क्या।
अलिकति सोसाइटीबाट चाहिँ अलिकति प्रब्लमहरू चाहिँ आइरहन्छ।
प्रब्लम सुरुमा चाहिँ, तर उनीहरूले त्यहाँ बस्दै गइसकेपछि देख्छ बुझ्छ, त्यस पछाडि चाहिँ त्यति साह्रो हुँदैन। तर इनिसियल सुरुको फेजमा चाहिँ अब मान्छेले हेर्ने हो।
स्टार्टिङ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, सुरु गर्न चाहिँ।
त्यही पनि अब त्यो भयो नि मान्छेहरूले केही गर्दैला कि यो खाने मान्छेहरू हो भन्ने एउटा त्यो चाहिँ सधैँभरि भइरहँदो रहेछ कि।
कहाँबाट यस्तो जस रियाब चलाउँछु भन्ने आइडिया चाहिँ कहाँबाट आयो तिमीलाई?
म नि अब पहिला अब ड्रग एडिक्टै हो नि त होइन, अनि आफू पनि रिकभर भयो।
ए ओके ओके।
अनि अब त्यस पछाडि अब के गर्ने भन्दाखेरि अलिकति नलेज भएको, अलिकति आइडिया भएको, इन्ट्रेस्ट पनि भएको भनौँ न।
तिमी पनि पहिला जस युज गर्थ्यौ?
हजुर दाइ, ड्रग युज गरेरै। अनि मैले 8-10 वर्ष जस्तो गरेँ होला दाइ।
कति वर्ष युज गर्यो? 8-10 वर्ष युज गर्यो।
हजुर।
के लाग्छ तिमीलाई चाहिँ कुलत भनेर चाहिँ के रहेछ जस्तो लाग्छ अहिले?
अब ठ्याक्कै यही भन्दा नि मलाई चाहिँ अब त्यो कुलत भने बिग्रियो। अब त्यो बिग्रिनुमा चाहिँ आफ्नै हुन्छ नि त, एउटा सबैको आफ्नै होला, कोही कसरी बिग्रियो होला। अब मलाई चाहिँ पहिल्यैदेखि चाहिँ अरूहरूको देखिरहेको हुन्थ्यो टोलतिर। अब हाम्रो टोल फेरि त्यस्तै छ, लै भन्दा नि त्यो टोलतिर रोल मोडलहरू भनौँ न, अब दाईहरू होइन, त्यस्तै थियो नि त हाम्रो टोलको अवस्था।
लैलैमा लैलैमा देखासिकी।
अब देख्दाखेरि अनि के खा होला यिनीहरूले, यस्तै बन्नुपर्छ म भन्ने टाइपको एउटा हुन्छ नि, त्यो टाइपको इमेज क्या।
ए तिमीलाई चाहिँ त्यसो भयो
अनि यस्तो खाँदो रहेछ भन्ने थाहा पाइसकेपछि चाहिँ म नि यो खानुपर्ने रहेछ, यो खाएपछि चाहिँ खतरा हुँदो रहेछ भन्ने टाइपको एउटा त्यो रङ कन्सेप्ट भनौँ न।
त्यतिखेर चाहिँ नबुझ्दाखेरि भनौँ न, एउटा टिनेजतिरको कुरा।
हजुर, नबुझ्दाखेरि टिनेज भन्दा त्यही हो दाइ। मैले एसएलसी रियाबबाट दिएको, अब सानै उमेरमा खाएँ। 7-8मा पढ्दा त मैले ट्याब्लेटहरू खान थालिसकेको थिएँ क्या।
7-8मै।
म 8मा स्कुल पढ्दाखेरि
7-8 भनेको त लगभग तिम्रो 14-15 वर्षको कुरा त हो नि होइन र?
त्यस्तै होला हो।
त्यतिखेरदेखि नै युज गर्न थालेको
8मा पढ्दाखेरि घरमा थाहा, 8मा पढ्दाखेरि चाहिँ थाहा पायो खान्छ भनेर।
घरमा? म ए ओके ओके।
स्कुलमा सेन्स आउट भयो क्या, स्कुलमा सेन्स आउट भयो। होस आउँदाखेरि सब घरको मान्छे क्या, होस पनि फेरि राति 4-5 बजेतिर आएर क्या स्कुल सके पछाडि होइन, सबजना घरमा आएर स्कुलमा बोलाइसकेको रहेछ क्या।
ए अँ ओके।
अब के खाइस् भन्दाखेरि अब त्यत्रो बिहानदेखि दिनभरि अब सुत्या सुतै, अब सुरुमा सेन्स आउट भयो, के के गरेँ मैले अब थाहा भएन।
सुत्ने गरी। अँ
त्यसरी स्कुलको मान्छेहरूले लगेर सिक रुममा राखिदिएछ क्या। त्यस पछाडि होसै छैन केही पनि।
त्यसपछि चाहिँ फ्यामिलीलाई थाहा भयो।
फ्यामिलीलाई थाहा भयो, थाहा पायो नि खाँदै गयो, खाँदै बिस्तारो बिस्तारो थाहा नपाउने थोरै थोरै खाने गर्दै।
त्यसपछि नि फेरि खाँदै गयो। अनि आफू त्यसरी त्यो टाइममा एउटा पढिरहँदाखेरि होइन, त्यसले चाहिँ कतिको पारिवारिक कलहहरू हुन्छ नि, कति डिस्टर्ब गर्थ्यो फ्यामिलीहरूमा चाहिँ?
होइन म त खासै अब आफै खान्थेँ आफ्नै हिसाबमा, त्यस्तो साह्रो घरको मान्छेले थाहा पायो भने त के खाएर आइस् भनेर कराउनु सराउनु त भइहाल्छ नि।
मतलब यस्तो हुन्छ नि त, अब खाने बेला पैसा भएन भने कोहीले चाहिँ घरमा पैसा माग्ने, दिएन भने दराजहरू फोड्ने, यताउति झगडा गर्ने खालको।
त्यस्तो साह्रो त भएन खै, मलाई चाहिँ खानालाई त्यस्तो साह्रो समस्या भएन कि, साथीभाइहरू भएर हो कि। सुरुको अवस्थामा त अब ट्याब्लेटहरू खाँदा खासै त्यस्तो एक्सपेन्सिभ पनि थिएन, 50-100 रुपियाँ भयो भने त पुग्थ्यो त्यो टाइममा।
पकेट मनीबाटै भयो।
त्यतिबाटै खाजा साजा खान दिएको 20-50, सब साथीभाइ एक दुईजना मिल्यो, एक दुई फाइल किन्यो खायो होइन, त्यसमा त्यस्तो समस्या भएन। पछि अब अलिक इन्जेक्टिङतिर पनि पुगेँ म भनौँ न, क्लास 10तिर पुग्दाखेरि अब त्यो त अलिक एक्सपेन्सिभै भयो अब तपाईँले भने जस्तो।
ए हो कि
अनि त्यति बेला चाहिँ डिल गरियो कि बोर्डरमा गएर लिएर आएर खाने बेच्ने होइन, त्यस्तो गऱ्यो भनौँ न।
बोर्डर पनि गयो, सबै गऱ्यो।
यातायाततिर काम गरियो
एक टाइम त यातायाततिर सबैजना त्यस्तै थियो है।
हो, यातायाततिर त्यही ताल्चीखेल हाम्रै घर साइडतिरै यातायात सर्यो। अनि त्यही एउटा भनौँ न सजिलो बाटो भयो भनौँ न। घर परिवारलाई खासै त्यो ड्रग खानलाई चाहिँ कहिलेकाहीँ फाटो फुट्टो भन्ने होला, नत्र त्यति साह्रो चाहिँ गरिएन, दुःख दिएन भनौँ न। अब खाएर हिँडेपछि त घरको मान्छेलाई दुःख त यसै नै छँदैछ, तर त्यो फाइनेन्सियल्ली हिसाबले चाहिँ त्यति साह्रो चाहिँ गरिएन।
अँ, त्यति साह्रो चाहिँ गरेन।
आफैले यताउति गरेर म्यानेज गरेरै खाइयो।
अनि बोर्डरतिर जाँदाखेरि कहिले पनि यस्तो चेकिङहरूमा परेन, फसेन?
होइन सुरुमा कस्तो एकचोटि दुईचोटि थर्ड टाइममा चाहिँ होला, थर्ड टाइममा त डेन्जर। अब सशस्त्रले पुरै त्यो बाहिर त त्यस्तो पछाडिपट्टि सुमो जस्तोमा तिन तिन चार चारजना बस्नेवाला हुन्छ नि सिट त्यो सुनौली साइडतिर।
अँ अँ, सुनौली साइडतिर हो।
सुनौलीबाट लिएर आउँदाखेरि एकचोटि चाहिँ त्यस्तो भएको थियो क्या, ठ्याक्क क्रस चेक अब त्यहाँनिर बिचोतिर सुनौली र भैरवाको बिचोमा चेकपोस्टमा त्यो चेक गर्ने, अब पुलिसहरू सशस्त्रहरू आएर ब्याग चेक गर्न त के के लिएर आयो होला भनेर होला नि, त्यो भन्सार छलेर ड्रग नै चेक त गरे होइन, जो सब त्यतातिरको मान्छे के के ल्यायो भनेर चेक गर्ने।
अँ, भन्सार सरेर के ल्यायो भने।
म चाहिँ सेकेन्ड स्टेपमा क्या, यहाँ अर्को एकजना थियो,
एक्लै गएको थियौ तिमी?
म एक्लै। तर फेरि अब के भन्ने होइन, अब त्यो बोर्डर कटाइदिने चाहिँ फेरि त्यो सशस्त्रकै मान्छेहरू हो क्या होइन।
ए।
म त मनमा मलाई समात्यो भने चाहिँ म सब पोल खोलिदिने हो होइन, कहाँ एक्लै पर्ने त होइन भनेर त्यो मेन्टालिटी भइसकेको थियो क्या।
अँ अँ।
तर त्यो अब ड्राइभरको र त्यहाँ अब के रहेछ तिनीहरूको, त्यसले लाइसेन्स साइसेन्स फालिदिएर गाडी चलाइदियो क्या, मसम्म चेक भएन क्या।
ए, तिमीसँग चेक हुनु पाएन?
त्यसले गाडी ल म भोलि आउँछु भनेर लाइसेन्स साइसेन्स दिँदेर गाडी उछिटाइदियो क्या। त्यो पक्रा भयो।
तिमीले त्यहाँबाट पास गरिदिने सशस्त्रकै मान्छे थियो?
त्यो पनि साइडमै थियो सशस्त्र पनि।
साइडमै थियो।
म त
उसलाई थाहा थियो तिमीसँग छ भनेर?
उसले नै त अनि लिएर आइदिएको त, अनि उसलाई म त यतै वारी नै हो क्या, म त बोर्डर वारी नै होटलतिर चियासिया खाएर बस्यो, अनि उसले गएर लिएर आउने हो।
ए। उम्,
अनि त्यसरी होटलमा अनि लुगाहरूतिर यस्तोमा प्याक स्याक गऱ्यो, ब्यागमा हाल्यो, अनि त्यसरी लिएर आउने हो क्या।
उम्, उम्,
उसले नै लिएर आइदिएको, मलाई त थाहा पनि छैन नि कहाँ गएर ल्याउने भन्ने हुन्छ नि त।
ए।
अब पछि त्यस पछाडि आफै जाँदाखेरि थाहा पाइयो, लिएर आइयो त्यसरी पनि। अनि अलिक पछि पछि भइसकेपछि यहाँ घरसम्म होम डेलिभरी हुन्छ भने जानै पर्दैन, अलिकति रिलेसन राम्रो भइसकेपछि अब त्यस्तो छ भनौँ न।
है। घरसम्मै ल्याइदिने।
मधेसीहरू हुन्छ नि त्यो बोरा बोक्ने टाइपको क्या, त्यो कसैले शङ्का नगर्ने क्या, ड्रग बोकेर आएको छ यसले भन्ने टाइपकै नहुने क्या।
अँ अँ, मजाले तर उनीहरू चाहिँ घरसम्मै पुऱ्याएर हिँडिदिने।
त्यो रिलेसन हुँदै गइसकेपछि अब त्यो पैसा नै पठाउनु नपर्ने क्या, उसलाई आएर बेचेर पैसा पठाइदिने हुने क्या। अब उताबाट 20-30 हजारको लिएर आयो भने त यहाँनिर त 2-3 लाखको हुन्छ नि।
है।
तर हामी चाहिँ खाने भएर त्यस्तरी त्यो व्यापारिक हिसाबमा त हेरेन, नेक्स्ट टाइमको लागि उठाउनलाई पुगोस् भन्ने हिसाबले मात्रै भनौँ न 20-30 हजार चाहिँ उठायो, अनि अरू चाहिँ खाने भनौँ न, त्यस्तो गर्थ्यो, त्यसरी नै खायो।
बेच्ने नै भएन कि आफैलाई युज गर्नु त्यो अनि त्यसरी चेकिङ पर्दाखेरि डर लागेपछि फेरि म बोर्डर जान्छु भन्ने आँट आयो कि आएन पछि चाहिँ?
होइन नि त्यति बेला त त्यो भयो, अब जिन्दगी आउँदिनँ भन्ने भयो नि। तर अब यहाँनिर तपाईँको 1800, 2000, 1500 पर्ने चिज अब त्यहाँ 150-200मा पाउँछ।
ए।
फाइनेन्सियल अवस्था नपुगेपछि त लास्टमा समात्यो नि समातोस्, अब त्यस्तो पावरफुल हुन्छ क्या ड्रग क्या।
अँ। है।
अब मलाई थाहा छ नि त कन्सिक्वेन्स चाहिँ, ल समात्यो भने होइन म परिवार सबैलाई ह्याम्पर गर्छ नि त त्यसले त होइन।
गर्छ, धेरै गर्छ।
तर अब असर पार्छ नि त्यसले, पुलिस केसमा परिसकेपछि पुलिस रेकर्डै नराम्रो हुने भयो होइन।
लाइफ टाइमै जस्ट 20 चाहिँ। अँ।
त्यसले त पछिसम्म आफ्नो भोलिको दिन बिहा स्या भएर बच्चाहरू हुँदाखेरि पनि त्यहाँसम्म नि एउटा ब्याड इमेज पर्छ नि त त्यो पुलिस केस भइसकेपछि त।
एउटा ब्याक ब्याक पर्छ।
अनि त्यही पनि तर त्यो ड्रग त्यस्तो पावरफुल हुन्छ क्या, अब तान्छ त्यसले क्या, अब के गर्ने
कतिजना त समाइरह भन्ने हुन्छ नि त होइन, एकजना समायो। अस्ति भर्खर पनि एउटा हाम्रो यो चापागाउँको बाटोबाट हेटौँडाबाट आउँदाखेरि कति कति डोल ट्रामाडोल कि के भन्ने
हो। प्रायः त्यो सब सुराकीमै जस्तो लाग्छ क्या, नत्र कति आउँछ खै थाहै, धेरै भित्रिन्छ नि, अब थाहै हुन्न नि।
भित्रिनु त भित्रिन्छ जस्तो लाग्छ मलाई है। त्यो कता के कुरा मिल्दैन होला, सेटिङ मिल्दैन होला होइन, अनि त्यो सुराकी लगाइदिनु होला, अनि त्यसपछि चाहिँ समात्छ जस्तो लाग्यो मलाई चाहिँ।
हो, यसरी यसरी आइरहेछ भन्न त थाहै पाउँदैन नि। अब कुन त्यत्रो गाडी चल्छ, अब त्यही गाडी कसरी समाउँछ त होइन,
अँ, त्यो पनि हो फेरि।
हो के। अब यो प्रायः सब सेटिङहरू अब व्यापारीहरूको चाहिँ त्यस्तो, नत्र प्रायः अब इनोसेन्ट केटाहरू चाहिँ फेरि तपाईँले कस्तो हुन्छ भने अलिक खाइरहेको मान्छे त छुट्टिहाल्छ नि, त्यस्तो भएर नि समातिर हुन्छ क्या कतिजनालाई चाहिँ क्या।
छुट्टिन्छ। त्यो त हाउभाउले नै छुट्टिन्छ कि।
प्रायः त्यो बाइक साइकमा अथवा गाडीमै पुलिसहरू पनि बोर्डरतिर हामी लोकल बसैमा चढ्दाखेरि नि ठाउँ ठाउँमा पुलिसहरू छिरेर हेर्छ नि त हेर्न त, अब त्यति बेला नि
लास्ट टाइम मलाई एउटा इन्सिडेन्ट याद छ कि, हाम्रो त्यो सातदोबाटो चोकमा ठ्याक्क म चाहिँ त्यहाँ वडा कामले गएको थिएँ कि होइन।
हजुर।
अनि अगाडि एउटा पठाउ फुड मान्डु टाइपको हुन्छ नि, ब्याग बोकेको भाइ चाहिँ तिमी जस्तै क्या, तिमी क्लासमा सुते भने जस्तै ऊ खाजा खान छिरेछ होइन, ती सुतेछ क्या।
ए
अनि पुलिस यसो हेरेर चेक गरेछ, पुलिसहरू पनि ती खाजा खान छिरेछ क्या।
ए
अनि यसो हेरेर चेक गर्दाखेरि भरे उसको ब्यागमा पनि भेटेछ क्या त्यो।
ब्याड लक, अँ त्यस्तै हो, प्रायः समातिने त्यस्तै हो,
उसको अब त्यो ब्याड लक क्या, उसले त तर त्यो बेच्नु चाहिँ होइन, उसले आफैले युज गर्न चाहिँ बोकेको रहेछ।
खाना कन्ज्युम गर्नलाई हो, प्रायः समातिने त्यसरी नै हो।
त्यस्तो पनि हुन्छ क्या।
अब ठुल्ठुलो अमाउन्टमा त्यो प्रोफेसनल हिसाबमा जानेहरूलाई त अब तपाईँको त्यो भन्नु न ल ठुल्ठुलो लरीहरू त्यस एउटा एक बक्सा जति चाहिँ तपाईँको ब्राउन सुगर भनौँ न ल होइन, 50-60 किलोको ठुलो ट्रकको बिचमा त्यो बक्सा बक्सा आउने सामानको हालिदियो भने कसले समात्ने त्यो? यहाँ नेपालमा त्यस्तो सिस्टम त छैन, त्यो वान बाई वान चेक गर्ने।
छैन छैन।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या, अब ठुल्ठुलो अमाउन्टकोहरू चाहिँ त्यसरी भित्रिन्छ जस्तो लाग्छ क्या।
त्यही बोर्डरबाट भित्र त होला नि काठमाडौँमा सबैजना अहिले पनि झुलेरै बसिरहेको हुन्छ, कुलतमा लाग्ने लागि नै रहेको हुन्छ,
अब अहिले त झन् ड्रगको सिनेरियो चेन्ज भइसकेको छ क्या। अब पहिला जस्तो तपाईँको चोक चोकमा देखिन्थ्यो मान्छे, अहिले देख्दैन नि। अब सोसियल मिडिया, तपाईँको घरभित्रै पैसा हुनु पऱ्यो, डिलर चिन्नु पऱ्यो होइन।
देख्दैन अहिले।
तपाईँको अब डिजिटलले धेरै असर पनि पारेको छ भनौँ डिजिटल। अब तपाईँको डिलरलाई मोबाइलबाट पैसा पठाइदियो, क्युआर गरिदियो, उसले पठाउमा हालेर घरमा पठाइदिन्छ, घरमा खायो, मेरो छोरा त कहीँ निस्किँदैन, खै कसरी ड्रग खान्छ भने त्यस्तोसम्म देखाएको छु क्या मैले।
भने त्यसोसम्म भइसक्यो अहिले।
अँ, न त पहिला त बाटो बाटोतिर चोक चोकतिर केटाहरू देख्छ नि त, अब अहिले छैन नि अहिले।
पहिला धेरै हो, जक्सन जक्सन बनाएर बसिरहेको होइन, खाएर झुलेर हिँडिरहेको ठ्याक्क चिनिन्छ पनि फेरि के त्यो अल्कोहलिक बडी र अब अलिकति ड्रग खाएर हिँडेको बडीमा चाहिँ ठ्याक्क मुभमेन्ट चाहिँ, अनि बोलीबाट पनि ठ्याक्क चिनिन्छ क्या मान्छेहरूले चाहिँ।
हो। हाउभाउले अलिकति मान्छे अलिक फरकै देख्छ नि, थाहा पाउँछ। हो, पहिला जस्तो अहिले चेन्ज भइसक्यो ड्रगहरू पनि। अब अहिले तपाईँको आइसहरू, एम्फेटामाइनहरू भन्ने अब यस्तो स्पिड ड्रगहरू क्या, नसुत्ने, झुल्दै झुल्दैन त्यसले त, अब खाएको नखाएकै थाहा पाउँदैन
ओके।
होइन। रिसेन्टली अब नेपालमा नि अब अस्ति कति 2-3 किलो समात्यो, किलो किलोको अमाउन्टमा समातिरहेको छ त्यस्तो ड्रगहरू के। त्यो चाहिँ अब पहिला काठमाडौँमा मात्रै थियो त्यो आइस, आइस भन्दा एम्फेटामाइन होइन। अनि अब अहिले पोखरा सोखरा अरू ठाउँतिर नि पुगिसक्यो क्या अहिले।
सबैतिर पुगिसक्यो।
त्यसले चाहिँ फेरि झुल्लाउँदैन क्या मान्छेलाई, अलिक एक्टिभ स्पिड ड्रग भन्छ बाहिरतिर चाहिँ।
ओके।
प्रायः त्यो सुरु भएको चाहिँ अब यो थाइल्यान्ड साइल्यान्ड यस्तो देशहरू अलिक सानो सानो त्यस्तो बनाउने त्यही त हो नि उनीहरूले आफ्नो इन्कम सोर्सलाई। त्यो लोरी ड्राइभरहरूले खाने रहेछ क्या।
ए
अनि अझै सुरुमा त पाइलटहरू,
ए पाइलटहरूले युज गर्ने
अँ अनि त्यही भएर त आजकल कति देशहरूमा पाइलटहरूको उडाउनु अगाडि ड्रग टेस्ट हुन्छ नि।
हो र?
हो नि, तपाईँको पाइलटहरू पनि त तपाईँको नन स्टप 70 घन्टा कति घन्टा उडाएर हुन्छ नि त।
त्यो चाहिँ मलाई थाहा छैन। अँ हो।
अब त्यो निन्द्रा लाग्छ उसलाई, त्यो अब त्यो आइस खाइसकेपछि चाहिँ फेरि आइसको स्मेल सिस्मेल केही आउँदैन क्या, अर्डरलेस हो क्या, स्मेलै आउँदैन केही पनि क्या।
ए ओके। ए
तपाईँको त्यो यहीँ बसेर खाइदियो भने धुवा देखिन्छ, बास्ना आउँदैन।
स्मेललेस।
अँ, अनि त्यो भइसकेपछि अब पाइलटहरूसँग त लाइटर साइटर भित्रै नै खाइदिन्छ होला नि, के थाहा अब त्यो त होइन। त्यस्तो त्यो कतिवटा केसहरू त्यस्तो परेको रहेछ क्या। अब त्यो त पब्लिस त गर्दैन नि त।
ए
त्यो पैसा भइसकेपछि युएसको अनि यो ठुल्ठुलो युरोपियन कन्ट्री यस्तोहरूमा चाहिँ एयरलाइन्सहरूले नै पाइलटहरूको चाहिँ ड्रग चेक गर्छ क्या।
चेक गर्छ
यो हाम्रो तपाईँको यो के अरे अस्ति नै एकचोटि प्लेन क्र्यास भयो नि त यो बङ्गलादेश होइन होइन बङ्गलादेशको क्या ठुलो, त्यो पुरै डक्टरहरू मरेको थियो नि एयरपोर्टभित्रै।
यो यति एयरलाइन्सको ए एयरपोर्टभित्रै क्र्यास भएको।
अब तिनीहरूको पनि त्यो एयरलाइन्सकै गल्ती खासमा, त्यसलाई चाहिँ सुरुमै चाहिँ आर्मीबाट फालिदिएको रहेछ क्या त्यो पाइलटलाई चाहिँ क्या, मेन्टल स्टेट चाहिँ ठिक छैन यसको भनेर क्या।
ओके ओके। ए ओके। ए
अनि तर अब पाइलट उसले अब चाहिँ अब आर्मीको हो यताउति भनिसकेपछि अब एयरलाइन्सले त्यो कुराहरू डिटेलमा नहेरिसकेपछि चाहिँ अनि त्यसको डकुमेन्ट्री नै आएको छ नि अहिले, धेरै भइसक्यो आएको।
हो र?
त्यो केटीसँग कन्फ्लिक्ट, को पाइलटसँग कन्फ्लिक्ट पर्छ क्या त्यसको, भित्रै चुरोट सुरोट खाइदिएछ त्यसले क्या।
ए ओके ओके।
त्यो सब आएको छ क्या, त्यो ब्ल्याक बक्स कि के निकालेर त्यो कन्भर्सेसनहरू लिक हुन्छ नि त।
त्यो एकचोटि हो, त्यो केटीको बारेमा चाहिँ कन्भर्सेसन हल्का सुनेको थिएँ मैले पनि त्यतिखेर चाहिँ।
हो,
सायद त्यो उसले चाहिँ के भइरहेछ भनेर भन्दाखेरि यता एयरपोर्टबाट चाहिँ राम्रो रेस्पोन्स नगरेको भन्ने कुरा चाहिँ सुने हो मैले खास।
त्यसले नि खासमा चाहिँ त्यो सिधा आउनुपर्ने अनि त्यो छल्लेछ क्या, छल्लेर उता पछाडि पुगेछ क्या।
ए त्यो पेप्सीकोला साइडपट्टि उता पछाडिपट्टि।
अँ, उता पछाडि पुगेछ क्या। अनि यताको एयरपोर्टले चाहिँ अब अलिकति घुमाएर, अब यसरी घुमाएर यतैबाट आइज भने चाहिँ यो अहिले जुन नर्मल ल्यान्डिङ 1 नम्बरमा त्यसले जबरजस्ती टूमा हानिदिएको क्या।
अँ
मैले रनवे देखिसकेँ, म यहीँ हानिदिन्छु, कहाँ यत्रो घुमिरहने भनेर।
भनेपछि त्यसले युज गरेको थियो होला सायद।
त्यो सब्सटेन्स युज अब अलिकति मेन्टल डिसअर्डर भन्ने बित्तिकै अब साइकेट्रिक औषधि प्रायः यो हामीले चाहिँ ड्रग्सहरू पनि त्यही हो क्या, तपाईँको मेडिसिन मिसयुज भएको त हो नि। अब यो ब्राउन सुगर यिनीहरू भने चाहिँ पक्का ड्रग नै भइहाल्यो यो त होइन।
मेडिसिन अँ
ड्रग भनेको साधारण अर्थमा औषधि त हो नि।
औषधि हो।
अनि त्यो औषधिहरू मिसयुज भएरै ड्रग हुने त हो नि। अब तपाईँको ऊ पेसेन्ट हो, उसले त्यो खायो भने औषधि मेडिसिन भयो, त्यसलाई मिसयुज गरिदियो भने ड्रग अब्युज त्यही आफ्नो डोजभन्दा धेरै खाइदिने।
हो, ड्रग अब्युज भयो। अलिकति हाईमा खायो भने होइन, डोजभन्दा धेरै खायो भने। एसएलसी दिँदाखेरिसम्म एसएलसी पनि तिमीले उहाँबाट दिएको होइन त? त्यसो रियाबबाट दिएको।
रियाबबाट दियो नि दाइ एसएलसी नि। त्यति बेला म नखोको रियाबमा बसेको थिएँ, त्यहाँबाट दियो, बसेँ 5-6 चोटि रियाब त।
पाँच छचोटि।
त्यो एज फ्याक्टरले पनि त्यस्तो बनाउँदो रहेछ क्या।
कतिचोटि? एज टिनेज भएर
टिनेज भयो खानै पुगेको छैन भन्ने जस्तो लाग्ने के, अझै यत्रो लामो छ होइन, लाइफ अझै यत्रो लामो छ, बिस्तारै छोडौँला नि अझै के छ र भने जस्तो क्या।
लाइफ अझ जिन्दगी जिउनै पुगेको जस्तो लाग्यो होइन।
अब 17-18 वर्षमा रियाब छिरा भने जस्तो सानै हो नि होइन, त्यो रियाबभरि सबसे सानै आफू के।
त्यो धेरै सानो हो।
अनि ठुल्ठुलो दाईहरू हेऱ्यो अनि यिनीहरू त सुध्रिन बाँकी छ।
अझ कतिजनाले भन्थ्यो क्या, त्यो एउटा नर्मल्ली गाँजा खाने मात्रै छिर्यो, रियाब छिर्यो भने त्यहाँले भित्र गएर झन् सिकेर आउँछ भन्छ हो।
त्यो मान्छेमा हुँदा अब कति सुध्रेको पनि छ नि त फेरि।
सुध्रिनु त सुध्रेको पनि छ, जस नर्मल्ली चाहिँ
अब यस्तो उसले अलिकति एक्स्ट्रा नलेज पाउँछ अब होइन त्यहाँनिर गइसकेपछि। तर
मतलब अब नर्मल्ली गाँजा मात्र खाएको छ, त्यसलाई चाहिँ तिम्रो अब भन्यो नि तिमीले भने जस्तै होइन, अब ट्याब्लेट स्याब्लेटको बारेमा यताउति नलेज बारेमा चाहिँ थाहा छैन भने ऊ भित्र गयो भने ए अझ यो त खानै बाँकी रहेछ भने जस्तो गरेर आउँछ भन्ने सुनेको कि मैले चाहिँ।
अनि त्यो त मान्छेमा दाइ त्यही त नि भन्न खोजेको, उसले यस्तो उसले अब गाँजा खान थालिसक्यो भनिसकेपछि उसलाई अरू ड्रगको अरू यताउति सबै थाहा भइसक्छ नि।
कसैले लिने नलिने भन्ने कुरा हो।
नेपालको कन्टेक्समा चाहिँ एन्ट्री ड्रग नै गाँजा भन्छ कि। अब गाँजा
त्यो लिगलाइज नगरे होला सायद गभर्मेन्टले
खै यस्तो विधेयक सिधेयक के के भएर हुन लागिरहेको छ अरे त। अब फेरि बाहिर चाहिँ एक्जिट ड्रग भन्छ क्या गाँजालाई।
हो।
मलाई चाहिँ म हिँडेको थिएँ छोड्दै अहिले रियाब सियाब खोल्यो, अब कहाँ गाँजा लिगलतिर लगायो मारिहाल्छ नि।
तिमी पनि हिँडिरहेको जस्तो लाग्छ मलाई, लिगल गर्नुपर्छ।
अनि हिँड्यो हिँड्यो दाइ।
पहिला एकचोटि चाहिँ हिँडे जस्तो लाग्छ है, एकचोटि हिँडेको थियो, याद छ।
होइन यस्तो हो, अब त्यसको पनि त्यहाँनिर धेरै थरीको मान्छे भेट्यो के।
ओके।
हामी चाहिँ कस्तो भने म अब ड्रग फिल्डमै काम गरेँ, प्रोजेक्टमा नि काम गरेँ नि त दाइ। मैले ड्रग फिल्डको एचआइभीहरू यिनीहरूको त्यसमा काम गरेँ नि त, एचआइभी प्रिभेन्सनमा। अनि त्यो गर्दाखेरि चाहिँ गाँजा लिगलाइज गर्ने भनेर चाहिँ त्यता त्यो एचआइभी पेसेन्टहरू हुन्छ नि, त्यो दाईहरू थियो, उनीहरूसँग चाहिँ फर ए मेडिसिनल युजको लागि चाहिँ गाँजा लिगलाइज गर्नुपर्छ भन्ने पक्षमा क्या। त्यो बाहिर त्यो गाँजा केलाएर खाएर त्यो होइन क्या।
ए
हाम्रो मोटिभ भनेको चाहिँ अब यत्रो बाहिर तपाईँको अब जस्तै अमेरिकाले प्रतिबन्ध लाएको हो नि हाम्रो देशमा ब्यान गरायो, अमेरिकाकै कति स्टेटमा चाहिँ लिगलाइज भइसक्यो भनेदेखि जुन देशले चाहिँ हामीलाई ब्यान गरायो त्यो देशमै लिगलाइज भइसक्यो भने हाम्रो देश त टप वानमै पर्छ गाँजामा त होइन।
हो।
अनि हाम्रो यहाँको चाहिँ किसानहरूले त एटलिस्ट हामीले चाहिँ हाम्रो देशमा होइन क्या, यो चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो भन्ने चाहिँ हामी चाहिँ त्यो वेमा हिँड्यौँ क्या। अब त्यसमा बिच बिचमा कति मान्छेहरू सेल
यहाँ चाहिँ देशभित्र चाहिँ होइन कि यहाँबाट चाहिँ बरु बाहिर एक्सपोर्ट चाहिँ गर्न पायो भने हाम्रो हिमालयन गाँजाहरू चाहिँ राम्रो छ भन्ने खालको, नेचुरल राम्रो छ।
बाहिर बाहिर सबै हाम्रो चाहिँ हो त्यो हो। प्लस अनि तपाईँको मेडिसिनल युजको लागि चाहिँ गाँजा लिगलाइज गर्नुपर्छ भनेर चाहिँ त्यो गरेको।
ए
अब नेपालले रेगुलेट गर्नै सक्दैन क्या, तर अब यहाँ अहिले भइरहेकै
अब नर्मलहरूले चाहिँ बुझ्नु चाहिँ के बुझ्यो भन्दाखेरि गाँजा खान पाइने भयो भन्ने खालको बुझ्यो कि तर
गाँजा खान पाइने भयो छैन नि, त्यसको त स्ट्रिक्ट अहिलेको कानुनमा पनि हामीले मजाले पढेर हेऱ्यो भने हामीले गाँजा रोप्न पाउँछ क्या।
है
त्यो कानुनमै तपाईँको चाहिँ 5 बोटसम्मलाई छुट छ क्या।
नेपालको।
त्यो मान्छेले बुझ्या हुँदैन। अब कानुनमा फेरि त्यहाँनिर कमा रेफ होइन र यस्तो यस्तोले गरेर चाहिँ त्यहाँनिर चाहिँ मान्छेलाई फेरि त्यो 5 बोट रुपियाँ भरमै पनि जेल जान पनि सकिन्छ होइन। राम्रो वकिलले वकालत गर्यो भने चाहिँ फेरि पर्दैन क्या। अनि त्यही त्यसमै जस्तो तपाईँको मेथाडोन ब्रुफोनर्फिन भन्ने सुन्नुभएको छ तपाईँले?
त्यो त सुनेको छैन मैले।
त्यो भने चाहिँ यो कस्तो भने ड्रग खाइरा मान्छे हुन्छ नि, त्यो ड्रग खाइरा मान्छेलाई चाहिँ नेपाल सरकारले नै औषधि बाँड्छ क्या।
ए ओके।
त्यो औषधि चाहिँ डक्टरको प्रिस्क्रिप्सनमा मैले यति डोज खाइरहेको छु भनेपछि उसलाई चाहिँ यति त्यो औषधि भनेर पाटन हस्पिटल अगाडि बाँड्छ, वीर हस्पिटलमा बाँड्छ, यहाँ सानेपामा संस्थाहरू छ, धेरै देशको देश धेरै ठाउँमा छ क्या। ओरल सब्सटिट्युट थेरापी भन्छ क्या त्यो चाहिँ।
ओके।
अनि ड्रग अब्युज चाहिँ कन्ट्रोल होस् भनेर चाहिँ खानिदिने औषधि हो। 90% कोकिन हुन्छ क्या त्यसमा,
90% कोकिन।
त्यो औषधिमा क्या। तर त्यसबाट चाहिँ त्यो सिकनेस सिक हान्ने भन्छ नि, त्यो सिक हान्ने सब्सटेन्स चाहिँ एक्सट्र्याक्ट गरेर निकाल्दै हुन्छ क्या।
अँ। ए ओके।
उसलाई ट्रिप चाहिँ हान्ने भयो तर सिक चाहिँ हान्ने भएन क्या।
ट्रिप चाहिँ हान्ने भयो।
ट्रिप त अब ट्रिप हानेन भने त उसले फेरि बाहिर गएर अर्को ड्रग खाइदिइहाल्छ नि। अनि नेपाल सरकारले बाँडिरहेको छ के
अनि त्यो औषधिले अनि पछि अनि त्यो औषधिले उसलाई कसरी रिकभरी गर्छ त फेरि?
छैन। नेपालमा त उल्टो छ क्या, खासमा घटाएर लाने भन्छ, यहाँ चाहिँ बढाएर लगिरहेको छ कि। जस्तै अब मैले आज 10 ml खान्छ भने
अब उसलाई त झन् सजिलो भयो नि होइन, म जे गरे पनि ट्रिप हाने भइहाल्यो होइन, गभर्मेन्टले दिइरहेछ भनेर त्यही खाइहाल्छ नि होइन।
खान्छ, बाहिर गएर अरू नि खाइदिन्छ हो। मैले यो कुरा चाहिँ त्यो गाँजासँग रिलेट गराउनु खोजेको क्या खासमा चाहिँ के। त्यो गाँजामा पनि चाहिँ तपाईँको तोकिएको मान्छेले होइन, तोकिएको चिकित्सक डक्टरले चाहिँ प्रिस्क्राइब गरिदियो भने खान पाउने भनेको छ क्या।
ए ओके के। ए
त्यो गाँजामा पनि त्यही छ क्या। अनि त्यसमै टेकेर चाहिँ त्यो ओएसटी खानतिर हो क्या भन्न खोजेको।
ए
अहिले पनि अब नेपालमा त त्यो पहिला अब वैद्य खानाहरू थियो, तिनीहरूको त्यहाँको डक्टरहरूले चाहिँ त्यो नेपाल सरकारले चाहिँ त्यो कसले तोकिदिने भनेर चाहिँ राखेको छैन क्या, अब त्यो मान्छे राखेको छैन क्या। तर राम्रोसँग गऱ्यो भने त्यही अहिलेको एक्जिस्टिङ कानुनमै राम्रोसँग हेऱ्यो भने गाँजा लिगलै छ क्या। अनि हाम्रो राजा वीरेन्द्रले पनि त्यो साइन गर्ने बेलामा अलिक प्रेसर भएर साइन गरे अरे क्या त्यति बेला।
ए
तर त्यो लास्टको क्लजमा चाहिँ यो जति जे साइन गरे पनि हाम्रो यता यो सुदूरपश्चिम साइडतिर त्यो साइडमा चाहिँ म ब्यान गर्दिनँ भनेर चाहिँ त्यसरी राखेर त्यो युएनको केमा हो त्यो साइन गराएर रहेछ क्या राजाले। त्यो पेपरहरू पनि लिक भएको छ सबै।
ए सबै लिक भएको छ है।
अनि त्यही कुराहरू देखेर त्यो सबै कुराहरू त्यो गरेरै अनि लिगलाइजको प्रोसेसमा चलेको। त्यस पछाडि त्यो गर्दै गइसकेपछि अब धेरै मान्छेहरू आयो, आफ्नो सेल्फ इन्ट्रेस्ट हुन्छ नि त। लगभग तपाईँको जेलमै हेर्ने हो भने नि 70-80% जस्तो त्यो ड्रगमा परेको हुन्छ नि, गाँजामा क्या स्पेसली परेकोहरू चाहिँ ट्रान्सपोर्टर के
ट्रान्सपोर्टर।
होइन। अब उसले त तपाईँको हाम्रो यस्तो गरिब छ देश, मान्छेलाई त ल तँलाई 5,000 दिन्छु भन्यो भने त काम गर्छ नि त, उसलाई त पैसा छैन नेपालमा, केही छैन नि त। त्यस्तो 5-10 हजारको लागि उनीहरू त्यो ट्रान्सपोर्ट गरिदिएको मान्छेहरूलाई समातेपछि त उसलाई त कसले के थाहा छैन होइन, कहाँ अब मेन मान्छे नै थाहा छैन क्या को।
थाहा चाहिँ हुँदैन। लाइक अस्ति सुनकाण्ड जस्तै होइन
अब सुन समात्यो यस्तो त्यो एडिक्टिभ, अब त्यो गाँजा खाएपछि मान्छे एडिक्टै हुने भएको भए त तपाईँले पनि चाख्नुभयो होला होइन।
भनेर होइन, त्यो
तर तपाईँ एडिक्ट त भएको छैन नि त।
छैन छैन,
तपाईँले फेरि शिवरात्रिमा त्यो दिन एक चुरोट खानु होला अथवा लड्डु सड्डु केही खानु होला, सबैले खान्छ प्रसादको रूपमा खायो।
त्यो हाम्रो भाइहरू सबैजना खान्छ
तर भन्न खोजेको गाँजाले चाहिँ मान्छे एडिक्ट जुन अहिले पर्सपेक्टिभ छ नि त, त्यो गाँजा खाइसकेपछि चाहिँ मान्छे चाहिँ एडिक्ट, ड्रग एडिक्ट हुन्छ भन्ने भयो भए त होइन, त्यो भन्ने मान्छेले नि गाँजा खा होला क्या होइन।
हो, एडिक्ट हुन्छ, अब बिग्रियो यो खत्तम भयो भन्ने खालको के हो, त्यो त हो।
तर गाँजामा त्यस्तो छैन क्या, मान्छे चाहिँ गाँजा खाएर चाहिँ एडिक्टै हुन्छ भन्ने चाहिँ छैन क्या फेरि
अच्छा, तिमीलाई चाहिँ कहिलेबाट चाहिँ अब चाहिँ म सुध्रिनुपर्छ, अब चाहिँ यो ड्रग युज गरेर बस्नु हुँदैन होइन, कहिलेबाट चाहिँ म सुध्रिनुपर्छ जस्तो चाहिँ के कारणले चाहिँ लाग्यो?
होइन। त्यो ठ्याक्कै अब रियाब बस्दा बस्दै 4-5 चोटि भइसक्यो होइन, रियाब बसेको। अब साथीभाइहरू अब कोही विदेश, कोही के, कोही यहीँ, आफू अब जस्ता त्यस्तै होइन। अब अति नै भइसक्यो ल, अब केही अब त खाएर काम छैन, एटलिस्ट हुन्छ नि। अब बरु नखाइकन बस्यो भने केही बिस्तारै हुँदै जाला, अब खायो भने त झन् त्यो खान थालिसकेपछि त अब गेटिङ फाइन्डिङ युजिङ भन्छ क्या, अब त्यसको लागि खोज्न जाऊ, खाऊ, खाएर ट्रिपमा बस्यो, फेरि भोलिपल्ट अब लाइफ प्याटर्नै त्यसरी बितिरहेको हुन्छ नि त तपाईँको। अनि अब बरु नखायो भने त एटलिस्ट केही न केही होला भन्ने त्यो आफै हुँदै गयो क्या, रियाब बस्ने क्रममै हुन्छ नि। अब ठ्याक्कै कुन टाइम भयो भन्ने त मैले एक्ज्याक्टली थाहा भएन, तर त्यो आफैमा त्यो बिल्डअप हुँदै गइरहेको रहेछ क्या ममा क्या।
चेन्जेस हुँदै आइरहेको रहेछ, अब चाहिँ हुने भन्ने, अब चाहिँ पुग्यो भन्ने खालको चाहिँ चेन्ज हुँदै आइरहेको रहेछ।
त्यो मलाई नै थाहा भएन हो। त्यसरी रियाबबाट निस्क्यो, पुरानो साथीभाइहरू भेटिएन, कामसाम गरियो, हिँड्यो,
अघि त सामाजिक काम कार्यतिर पनि लाग्यो होइन।
त्यस्तोतिर नि लाग्यो। त्यो सँगसँगै अब एउटा चाहिँ कस्तो हुन्छ भने नेपालमा रिल्याप्स भन्छ क्या, अब हाम्रो त्यो त्यसमा चाहिँ अब रियाब बसेर आयो फेरि खाइसकेपछि चाहिँ रिल्याप्स भयो भन्छ क्या होइन। अनि अब एडिक्सन तपाईँको डब्लुएचओले नै क्रोनिक ब्रेन डिजिज हो भनिसकेको छ क्या होइन। यो चाहिँ अब मानसिक रोग हो तपाईँको चाहिँ, अनि यसको औषधि कुनै पनि छैन, तर क्युरेबल छैन, ट्रिटेबल छ यो होइन। जस्तै अब म आज 10 वर्ष हुन लागिसक्यो ड्रग नखाइ बसेको, भन्न खोजेको पोसिबल छ ड्रग छोडेर बस्नलाई, तर अब त्यसको अर्थमा निकै भयो अब भन्ने चाहिँ हुन्न नि त।
पोसिबल छ।
अब तपाईँको कति मान्छेहरू 19-20 वर्ष छोडेर पनि खाएकोहरू छ क्या।
ए ओके,
त्यो भएर चाहिँ अब औषधि पनि आफू नै हो, त्यसको एन्टिडोट पनि आफू नै हो। अब आफूले वर्कआउट गरेन, अब त्यो अलिक त्यो गऱ्यो भने खायो भने सक्यो फेरि।
सबै आफै नै हो। एकचोटि युज गऱ्यो भने सक्यो फेरि।
एकचोटि युज गऱ्यो भने त त्यो one is too many thousand never enough भन्छ क्या त्यो स्लोगनमा। अब एकचोटि त्यो मुखमा खाइसक्यो, त्यो ट्रिपको इफोरिया बुझिसकेको मान्छे हो नि त। अब त्यो उसलाई एकचोटि खाइसकेपछि अब एकचोटि त खाइयो, अलिकति धेरै खाइदिन्छु अनि भोलिबाट खान्न भन्ने टाइपको, अब त्यो धेरै टाइपको कुराहरू भएर ऊ खान पुग्छ कि खान चाहिँ। अनि तर नेपालमा चाहिँ अघि रिल्याप्सको कुरा गर्दाखेरि चाहिँ गभर्मेन्टको पनि रोल छ जस्तो लाग्छ क्या।
किन किन त्यो चाहिँ
अब एउटा मान्छे रियाब बस्यो 6 महिना, 1 वर्ष, 2 वर्ष, अब जति सर्टेन टाइम रियाब गएको लगभग 90%भन्दा नि बढी मान्छे चाहिँ सुध्रिन्छु भनेर निस्किन्छ कि, 90%भन्दा नि बढी मान्छे के त्यो खान्छु म अब भनेर निस्किने 5-10% होला, त्यो नहोला भन्न सकिँदैन।
बस्यो ए ओके।
तर 90% चाहिँ अब म खान छोड्छु, अब खानु हुँदैन भन्ने हुन्छ कि। अनि त्यसको लागि चाहिँ ऊ काहीँ न काहीँ इन्गेज हुनु पऱ्यो नि त होइन।
अँ, केही काम यताउतिमा।
अब घर परिवारले पनि अब घर जान्छ ऊ रियाबबाट, आफ्टर ट्रिटमेन्ट त घर जाने हो।
हो,
अनि आफ्टर ट्रिटमेन्ट घर गइसकेपछि प्रायः ड्रग एडिक्टहरूको एजुकेसन नै त्यति साह्रो हुँदैन, क्वालिफिकेसन नि केही हुँदैन होइन।
हुँदैन, हुँदैन, हो।
अब बिस्तारै घरको मान्छेले केही गर, छोरा मान्छे भएपछि कमाउनु पऱ्यो भन्ने त्यो टाइपको प्रेसर बिस्तारै आउनु थाल्छ नि।
प्रेसर हुन्छ।
अब उसले अब के, अब केही त छैन उसले, अनि के गर्ने होइन,
अहिले त घर परिवारले पनि ल तँलाई लगानी गरिदिन्छु भन्ने खालको वातावरण हुँदैन फेरि।
गर्दैन। अब त्यो नर्मल मान्छेलाई त गर्दैन होइन, नर्मल साधारण नर्मल हुन्छ नि ड्रग नखाने मान्छेलाई त केही गर्छु भन्दा लगानी नेपालमा घरको मान्छेले बरु विदेश जा, त्यो ट्रेन्ड छ नि त।
अँ, अप्सनमा विदेश छ हो।
विदेश जा बरु, विदेश जानलाई जति पनि खर्च गर्छ क्या नेपालमा। अब यहीँ बसेर केही गर्छु भन्दाखेरि गर्दैन, विदेश
2 लाख रुपियाँ इन्भेस्ट गरिदिन्छु भने हुँदैन, बरु 25 लाख बरु जा जा विदेश होइन त्यो टाइप
50 लाख। तपाईँको यो रुकुमतिर हेर्नु न, गाउँै खाली छ नि, सब त्यो इलिगल के, सब त्यो 6 महिना 8 महिना हिँडेर पुगेहरू क्या।
है।
अन्त मेरो साथीहरू पनि गएको छ क्या कति त्यसरी।
आज तिमीले ठ्याक्कै यस्तो भन्यो क्या, आज एउटा इन्सिडेन्ट भएको के, मेरो एउटा भाइ चाहिँ उता यो विदेशमा छ क्या। अनि उसले म बिहान उठेर जाँदै थिएँ, एउटा भाइ आत्तिँदै गयो क्या। त्यो भाइ मजाले 9-10 बजीसम्म सुत्ने मान्छे होइन, यहाँ हिँड्दै गएर थियो क्या। कहाँ जानु लाग्यो भने त्यो उसले साथीले फोन गरेर दाइ उसको आमा बिरामी भएछ अरे, अब गएर हेरिदिनु पऱ्यो भन्यो क्या। अनि घरमा कसो छ, अब कोही पनि छैन क्या। अब यहीँ काठमाडौँमा पनि अब उसको आमा बिरामी भयो, ऊ विदेशमा छ, उसको वाइफ साइफ सबै विदेशमा छ, उसको साथी यहाँ छ, गएर उसको आमा यस्तो रोयो अरे होइन।
हो साथी
अब यो घरमा किन बस्नु होइन, अब केही बिरामी भयो भने लाने कोही पनि छैन अरे के
होइन, प्रायः त्यही त हो नि काठमाडौँमा नि।
होइन। सबैजनाको सिनारी त्यस्तै भएछ।
एउटा घरको एक दुईजना मान्छे त सबैको गएको होला होइन। अब हाम्रै नि दिदीबहिनीहरू दाजुभाइ कतिजना सब प्रायः बाहिरै छ।
सबै घरै पछि अहिले त
एक दुईजना त बाहिरै हुन्छ क्या,
नत्र त फेरि यो सस्टेनेबल हुँदैन नि त कन्ट्री पनि, देशै चल्दैन नि त फेरि।
देशै चल्दैन नि। अब त्यही छ त्यो ड्रग, अघि त्यही त ड्रगको कुरा गर्दा नि त्यही त, अब केही त हुँदैन होइन। अब छोड्छु भनेर आइरहेको हुन्छ, अब समाजले यो त ट्यापे हो, यो त सुई हान्ने मान्छे हो होइन, ट्यापे हो यताउति भन्ने हुन्छ उसलाई।
हेर्ने दृष्टिकोणै फरक हुन्छ फेरि।
अब त्यो हरेक कुराहरू उसले फेसै गर्न सक्दैन के। त्योभन्दा त बरु खाँदाखेरि बरु ट्रिपमा हिँडेको हुन्छ, उसले नि केही भन्यो भने बाङबुङ मुखसुख छाडिदियो हिँडिदियो होइन, भइहाल्छ होइन, बरु त्यही ठिक थियो नि त एटलिस्ट होइन।
ठिक थियो हो, ठिक छ।
त्यसरी खान पुग्छ क्या। अनि केही गर्छु भन्दाखेरि घर परिवारबाट पनि सपोर्ट छैन, गभर्मेन्टबाट पनि सपोर्ट छैन होइन। अब यत्रो ड्रगको तपाईँको यत्रो मुद्दाहरू छ, यत्रो देशले पनि त लागु औषध मुक्त बनाउँछु, अब त्यो हाम्रै चुनावमा पनि त लागु औषध मुक्त क्षेत्र बनाउँछु म ह्यान त्यान भनेर हुन्छ, तर त्यसको लागि केही पनि गरै छैन।
भनिरहन्छ भाषण पहल छैन।
अब त्यो मान्छे समातेर जेल हाल्दैमा रिहाब हाल्दैमा त हुन्न नि त। आफ्टर ट्रिटमेन्ट चाहिँ केही पनि छैन क्या। त्यो गभर्मेन्टको ल अहिले सिधा भन्नुपर्दाखेरि तपाईँको नेपाल सरकारको चाहिँ एउटा प्रोग्राम पनि छैन क्या। जस्तो हाम्रो रिहाबमा हामीले जे सिक्यो त्यही अनुसारले चलाइरहेको हो क्या। हामीले ट्रेनिङहरू लियो होला, हामीले के के गर्यो होला, हामीले गभर्मेन्टबाट सपोर्ट भन्दाखेरि पनि रिहाब चाहिँ रिहाबभित्र चाहिँ यस्तो खालको प्रोग्राम हुनुपर्छ एउटा भन्ने एउटा हुन्छ नि त।
गभर्मेन्टबाट चाहिँ सपोर्ट छैन।
त्यो के त्यस्तो खालको केही पनि छँदै छैन क्या, सिस्टम नै छैन क्या। उनीहरूले चाहिँ सिर्फ पर्खाल 20 फिटको लाउनु पऱ्यो, सिसी क्यामेरा राख्नु पऱ्यो होइन, खाना यो तपाईँको चाहिँ कस्तो भने हार्डवेयर मात्रै के होइन, भित्रको सफ्टवेयर नभइकन त हार्डवेयर मात्रै भएर त सफ्टवेयरै छैन क्या नेपालमा।
सबै तिमीहरू आफै गर। ए
अनि त्यो चाहिँ जस्तै अब हामी रिहाब बस्यो, हामीले सिकेका कुराहरू सिकाउने हो। अब अहिले समय अनुसारले अब साइकेट्रिकहरू बोलाउँछौँ हामीले, तपाईँको काउन्सिलरहरू बोलाउँछौँ, मेन्टल हेल्थसँग रिलेटेड कुरा हो नि त। अब त्यो जिस्किने कुरा त हुँदैन यसमा होइन।
हुँदैन।
एक त ड्रग खाएर त्यो वर्स्ट कन्डिसनमा पुगिरहेको हुन्छ, कतिको हेर्दाखेरि ठिक भइरहेको अवस्थामा नि रिहाब लिएर आउँदाखेरि त्यो डक्टरहरूले हेर्दाखेरि उसको मेन्टल अवस्था कति एन्जाइटी भइरहेको हुन्छ, कति डिप्रेसनमा पुगिरहेको हुन्छ, थाहा हुन्न नि त। त्यो त त्यो बाहिरी अवस्थामा थाहा हुँदैन, उसले आफूले आफूलाई पनि टाइम दिइरहेको हुँदैन, उसले आफूले आफूलाई एनालाइज गरेर हुँदैन, उसलाई थाहै छैन।
हो।
ऊ एन्जाइटीमा डिप्रेसनमा पुगिसक्यो भनेर उसलाई थाहा हुन्न क्या। अनि त्यहाँ जब रिहाब आइसकेपछि कुराहरू हुन्छ अनि गर्दा गइस अनि ए ल यसलाई हानिसकेछ अब भनेर अनि डक्टर सक्टर देखायो, औषधि सौषधि खानिदियो।
सेयर हुँदै गएपछि बल्ल थाहा हुन्छ उसलाई।
अनि हामीले रिहाबबाट क्या दामी बनाएर हुन्छ नि त, एउटा हेल्दी ज्यान मोटो घाटो अलि राम्रो सोच्ने बनाएर पठायो। घर गइसकेपछि फेरि अनि त्यही घरको समस्या, समाजको समस्या, अनि रिहाब आउँदाखेरि अनि फेरि त्यही कुरा हुन्छ क्या।
त्यही समस्याले फेरि ऊ रिटर्न भइसक्छ एक दुई महिनामा होइन।
अनि
अहिलेको टाइममा चाहिँ लेडिजहरू पनि एकदम है ड्रग एडिक्ट है लेडिजहरू है।
धेरै छ नि लेडिजहरू, धेरै छ लेडिजहरू। लेडिज चाहिँ मैले देखेको चाहिँ प्रायः त्यो एटिट्युड एन्ड बिहेभियरमा हुँदो रहेछ क्या। ड्रग खाने त भइहाल्यो, क्लब स्लब गइदिने, घर नगइदिने, केटाहरूसँग बसिदिने होइन, केटीहरू चाहिँ त्यो हुँदो रहेछ क्या।
उम्, अँ अँ। तर पहिला एउटा कुरा अब तिमीले युज गर्ने टाइममा त त्यति थिएन होला, तर अहिले त्योभन्दा म्यासिभ थियो, म्यासिभ भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
होइन थियो, पहिला पनि थियो, अहिले चाहिँ बढ्न चाहिँ बढायो हो पहिलाको हेरिकन।
उम्,
पहिला पनि थियो नि त थियो, तर अहिले झन् धेरै बढेछ कि। तर मेन त्यो एटिट्युडको चाहिँ धेरै आउँछ क्या रिहाबमा। त्यो कि चाहिँ अब अलिक बुढाबुढीहरू हुन्छ नि तपाईँको, अल्कोहलिकहरू, घरमा सक्दैन, रक्सी खायो मुख छाडिदिने समाजमा, अब त्यो अलिक बुढा बुढा भइसक्योहरू, फेरि उनीहरूको कुरा सुन्दा रिटायर लाइफ खानु परेन भन्ने टाइपको कुरा हुन्छ।
अल्कोहलिकहरू ओके। उम्, उम्,
घर परिवारको चाहिँ एटलिस्ट खान छोड्यो हेल्थ राम्रो हुन्छ, 2-5 वर्ष बढी बाँच्छ, हामीले देख्न पाउँछ आमा बुवालाई भन्ने चाहिँ घर परिवारको कुरा हुन्छ।
उम्, वर्ष अलिक बढी बाँच्छ। उम्,
ट्रिटमेन्टमा बसिरहेको मान्छेको चाहिँ अब केही गर्नै बाँकी छैन, के चाहिँ गर्ने, मैले खाएर हिँड्न नपाइने होइन, अब केही गर्नै त बाँकी छैन भन्ने हुन्छ क्या।
है, अब खाएर सकिने भन्ने खालको हुन्छ नि।
यङ केटाहरूलाई त हामीले बाँकी छ यार तेरो जिन्दगी गर्नुपर्छ भन्ने टाइपको मोटिभेट गर्न सकिन्छ नि त।
मोटिभेट।
अब त्यो एज गइसकेहरूलाई त त्यो मोटिभेट गर्ने उनीहरूलाई भन्ने नै त्यही हो क्या, तपाईँको हेल्थ राम्रो होस्, 2-5 वर्ष अलिक बढी बाँच्नुहुन्छ, घर परिवारले हेर्न पाउँछ तपाईँहरूलाई भनेर राख्दै हो भनेर।
उम्, उम्,
नत्र रिहाब आउँदा सबै नेगेटिभ त हुन्छ नि, ल मलाई किन रिहाब हाल्यो यताउति। अब हामीले त फेरि एज अ त्यो रिहाब भइसकेपछि उसलाई घर परिवारप्रति पनि त नेगेटिभ भावना त बनाएर पठाउनु भएन नि त उसलाई त फेरि होइन।
उम्।
घरको मान्छेले रिहाब हाल्दै पनि घरसँग नेगेटिभ हुन्छ, उसलाई बिस्तारो बिस्तारो गर्दै त्यो घर परिवार प्रति त पोजिटिभ बनाउनु पऱ्यो।
मोटिभेट गरेर लानुपर्छ। कतिजना चाहिँ म फर्केर आएपछि पख्न भन्ने खालको दिन्छ नि त्यो त होइन।
हुन्छ नि, आउँदा लिएर आउँदाखेरि हुन्छ नि,
म फर्केर आउने यही घरमा हो होइन, पख्नु तिमीहरूलाई भन्ने खालको हुन्छ होइन।
अंश भण्डा गर्दै म छुट्टै बस्छु भन्ने हुन्छ।
होइन अब त्यसो तँलाई म रियाब लान्छु, रियाब जान्छु बाबु हिँड भन्यो भने डोडार त रियाब त जाँदैन।
जाँदैन, कोही जाँदैन।
अब घरमा बसेको बेला यसो अब सुलाकी लगाएर होइन, त्यही अनुसारले रियाबको मान्छे बोलाएर झ्यापझुप पारेर लाने हो।
हो
अनि अलिकति चार्जमै भएर आउँदो रहेछ।
त्यही सबैलाई त्यो हो, ट्रिपमै लाने, राति जाने हो, कसैलाई बक्सरमै उठाउने हो, जुन जे अवस्थामा छ त्यो अवस्थामा झापझुप उठाउने लिएर आउने हो।
अँ, अँ, है। कपडा सपडा चाहिँ पछि फ्यामिलीहरूले दिन्छ होला।
भोलि पर्सि रिहाबकै ड्रेसहरू भइहाल्छ रिहाबमा लाउनलाई।
सुरु सुरुमा चाहिँ उनीहरू लैसकेपछि चाहिँ कतिको गाह्रो हुन्छ?
मान्छे हेरेर हो, हाम्रो त त्यही माथि अब अहिले सबै मान्छे लिएर आउने बित्तिकै डक्टर देखाइहाल्छ हामीले, अनकल डक्टर भइहाल्छ।
ए ओके। उम्,
अब त्यो राति त ट्रिपमा भएको त्यो देखाउनै परेन, भोलिपल्ट यो यो खान्थ्यो, यस्तो यस्तो छ यताउति भनिसकेपछि डक्टरले यस्तो यस्तो औषधि खानिदिनु भनेर लेखेर पठाउँछ। अब अति गाह्रो भयो भने भिडियो सिडियो बनायो अथवा त्यही मान्छेलाई डक्टरसँग भिडियो कल गराइदियो।
उम्,
अनि महिना महिनामा चाहिँ डक्टर चाहिँ फिजिकल भिजिट चाहिँ महिनामा एकचोटि हुन्छ कि। अब त्यस्तै गाह्रै अवस्था पऱ्यो भने चाहिँ हस्पिटल दौडाइहाल्ने हो।
हस्पिटल लानु पऱ्यो होइन त? रिस्क पनि हुन्छ नि होइन, फेरि उसले उसमा लिएर राखेको हुन्छ
धेरै रिस्क हुन्छ नि अब तपाईँको ड्रग खाएर अल्कोहल खाएर भित्र पाठ पूर्जा के भइसकेको छ थाहा हुँदैन। अनि रिहाब लिएर आउँदाखेरि त्यो कुराहरू सब देखिन्छ। अनि कतिजना त त्यसरी नै मर्छ पनि के।
है।
अनि बाहिर समाजमा चाहिँ रिहाबभित्र मान्छे माऱ्यो भनिदिन्छ के।
अनि फेरि आफन्तहरू।
अब पुलिसले फेरि अब त्यस्तो हामी गृह मन्त्रालयसँग आबद्ध भएर काम गर्ने हो नि त, हामीसँग गृह मन्त्रालयकै सर्टिफिकेट हुन्छ क्या होइन।
ए ओके।
तर त्यो भयो भन्दैमा फेरि केही छुट हुँदैन भनेर ल त्यत्रो संस्था चलाएर बसेको छ, ल मान्छे मऱ्यो ठिक छ त अनुसन्धान हुनु पऱ्यो, अब लगेर सिधै थुनिदिने हो क्या फेरि रिहाबको साउलाई सिधै लगेर थुनिदिन्छ नि, अनुसन्धान चल्दै गर्छ थुनिरहने हो।
हो र।
अनि लास्टमा ल ऊ चाहिँ तपाईँको इनोसेन्ट निस्क्यो भने ऊ त्यहाँभित्र बसेको टाइम उसको मेन्टल हेल्थको त्यो चाहिँ कसले ग्यारेन्टी लिने क्या?
उम्, सबै कुरा चाहिँ ह्याम्पर गर्छ।
गर्दैन त दाइले। तपाईँले राम्रो काम गर्दा गर्दै केही पऱ्यो अरे तपाईँलाई लगेर ल थुनिदियो फोकटे होइन त।
त्यो त
त्यहाँ तपाईँलाई कस्तो मेन्टल स्टेटको अवस्था हुँदैन, ल उस्तै डिप्रेसनमै पुग्छ नि मान्छे होइन। अब ल क्राइमै उसले चाहिँ ल रिहाबभित्र कुटेरै मारेर रहेछ भने त ल सजाय उसले पाउनुपर्छ, त्यसको लागि त हामी होइन ढाकछोप गर्दैन, पाउनु परिहाल्यो।
त्यो त देखिहालिन्छ नि
तर मान्छेको हेल्थको अवस्थाले गरेर चाहिँ ऊ बित्या छ भने त त्यो हेर्दैन क्या, सिधै चौकी लान्छ। अब 24 दिन ड्याङडुङ बस्नु परिहाल्यो। अब पोस्टमार्टम सोस्टमार्टम यताउति रिपोर्ट आउँदा नि कम्तीमा नि 15-20 दिन बस्नुपर्छ क्या भित्रै।
है।
अनि त्यस्तो
कहिले काहीँ त्यो एडिक्ट पर्सनहरू भित्रै हुन्छ नि, झै झगडा हुने हुन्छ कि हुँदैन?
त्यो एकदम रेयर हुन्छ त यो मुखामुख भन्ने कहिलेकाहीँ अब तपाईँको पर्न सक्छ। त्यसमा हाम्रो डिसिप्लिन इन्चार्जहरू स्टाफहरू हुन्छ, राख्यो कन्फ्रन्टेसन भन्छ क्या, अब दुईजनालाई राख्यो के हो कुरा, कसो हो, कसको गल्ती छ, अनि त्यही गल्ती अनुसारले सजाय दिने त हो नि। भाँडासाँडा मजाउने, लुगा धुन लाउने, बारी सारी खन्न लाउने, त्यो साधारण हुन्छ नि, सिम्पल।
जस उनीहरूको एक्टिभिटी चाहिँ कसरी सुरु हुन्छ बिहान चाहिँ, बिहानबाट चाहिँ?
बिहान भन्दा पनि तपाईँलाई म रिहाब लगेदेखि मान्छेको होइन सुरुमा त्यही भनिहाल्यो, विड्रल पिरियड भन्छ त्यसलाई, डक्टर देखायो 7-8 दिन 15 दिन मान्छेको अवस्था हेरेर त्यसरी ट्रिट गर्छ हामीले। अनि ऊ त्यहाँबाट ठिक भइसकेपछि अब औषधिहरू बन्द भइसकेपछि ऊ डेली रुटिनमा तपाईँले भने जस्तै बिहान 6 बजी उठ्यो, 7 बजीसम्म फ्रेस भयो, 7 बजीदेखि 8 बजीसम्म एक्सर्साइजहरू, योगाहरू, स्ट्रेचिङहरू नर्मल एकदम बेसिक, त्यस्तो हार्ड एन्ड फास्ट हुँदैन।
ओके।
8 बजीदेखि 9 बजीसम्म तपाईँको ब्रेकफास्ट सेकफास्ट खायो, रेस्ट सेस्ट गऱ्यो। 9 बजी स्कुलको एसेम्ब्ली जस्तै हेड काउन्ट भन्छ कि आजको अब के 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 रोल कल सोल कलहरू यताउति अब यस्तो यस्तो गर्ने भनेर भन्यो।
ए ओके।
अनि त्यसमा थेरापी हुन्छ, सरसफाइ, घर सर टोइलेट सोइलेट अब आफ्नो रुटिन अनुसारले सबै घुमिरहेको हुन्छ, त्यो गऱ्यो।
सबै सरसफाइ।
अनि 10 बजीदेखि 12 बजीसम्म एउटा क्लास हुन्छ, 12 बजे खाना खायो, एकछिन रेस्ट भयो। 1 बजीदेखि 3 बजीसम्म फेरि दुईवटा क्लास हुन्छ कि एक एक घन्टाको।
ए ओके।
अनि त्यसपछि 3 बजे खाजा खायो, अनि 4 बजीबाट चाहिँ फ्री टाइम, गेम्स गेम्स सेम्स।
बेलुका 4 बजीबाट चाहिँ फ्री टाइम।
अनि तपाईँको फेरि 6 बजीदेखि 7 बजीसम्म मेडिटेसन हुन्छ, 7देखि 8 बजीसम्म।
ए ओके।
अनि त्यो अब के के थरी थरी क्लासहरू भइरहेको हुन्छ। अनि 8 बजे डिनर खायो, 9 बजे फेरि रातिको हेड काउन्ट हुन्छ, अनि 9:30 बजे त लाइट अफ हुन्छ। अनि
9:30 बजी सुत्नु पऱ्यो फेरि ठ्याक्क, लाइक आर्मी रुल जस्तै ट्याक्क ट्याक्क
लाइट अफ बिहान 6 बजे। यस्तो दाइ अब ड्रग एडिक्ट, अल्कोहल अब हुन्छ नि, खाने टाइम पनि नभएको, सुत्ने टाइम पनि नभएको होइन।
बिजी गरिदिइरहने।
होइन भन्न खोजेको उसले लाइफको डिसिप्लिन त वे अफ लिभिङ भन्छ नि एउटा, त्यो नै बिर्स्या मान्छे हो नि त होइन। अब बिहान उठ्ने टाइममा सुतिरहेको हुन्छ होइन त, तपाईँको 6-7 बजे 2-3 बजे सुतिरहेको हुन्छ, उठ्दाखेरि 12, 1, 2 बजीतिर हुन्छ, भातसात खायो हिँड्यो, फेरि त्यो ड्रग खोज्न गयो, अब जाँड खान्छ भने भट्टीतिर छिर्यो होइन। उसले चाहिँ त्यो लाइफ बिहानको टाइम भनेर त उठ्ने, फ्रेस हुने, एक्सर्साइज गर्ने होइन। दिउँसोको टाइम अब 10 बजीदेखि नै राखेको चाहिँ प्रायः 10 बजी अफिस सुरु हुन्छ नि त अब नेपाली टाइम होइन।
हो, नेपाली टाइम
ठ्याक्क त्यो 10 बजीदेखि 5 बजीसम्म चाहिँ भोलि बाहिर गयो नि उसले कामसाम केहीमा इन्गेज भयो भने 10 to 5 त हो नि होइन, नेपालमा म्याक्सिमम् त्यही त हो नि।
10 to 5।
अनि त्यही भएर ठ्याक्क 10 बजीदेखि 5 बजे 4 बजीसम्मको चाहिँ क्लास टाइम राखेको चाहिँ उसले भोलिको दिन
क्लास चाहिँ कस्तो कस्तो अब
त्यही मोटिभेसनल क्लासहरू, इनपुटहरू भन्ने हुन्छ, काउन्सिलरहरू आउँछ, फ्यामिली मिटिङहरू हुन्छ।
मोटिभेसन क्लासहरू? ए ओके।
अब धेरै चाहिँ सेयरिङ हुन्छ क्या हाम्रोमा।
ए
तपाईँको सेयरिङ, टपिक सेयरिङ कहिले चाहिँ अब फ्यामिली भनेर राखिदियो सबैजनालाई, भलाइ अब एडिक्सन राखिदियो कहिले होइन, उसले कसरी, उसले एडिक्सन भनेर के भन्दा नि उसको एडिक्सन फेज चाहिँ कसरी चलेको थियो त भन्ने टाइपको भयो।
what is family टाइपको कुराहरू, एडिक्सन भने के हो, कसरी चल्दैछ,
फ्यामिलीको सेयरिङ राख्दाखेरि अब कतिजना मलाई रिस उठिरहेको छ मेरो परिवारदेखि, मलाई रिहाब हाल्ने यस्तो यस्तो भन्ला उसले। अब समय अनुसारले बुझ्दै गइसकेपछि उसको ए ठिकै गरेको रहेछ मलाई त्यो एकअर्काको सुन्छ नि त।
बुझ्दै पनि जान्छन् जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको कुरा अब सुनियो, उसको कुरा सुनियो, सबैको कुराहरू सुन्दै गइसकेपछि त्यो आफूलाई नै कनेक्ट हान्छ नि त, ल यार भनेर क्या।
हो हो,
त्यही भएर one addict is mirror of another addict भन्छ कि।
आफैले पनि फिल गर्छन् होला क्या उनीहरूले, म हिजोको दिनमा यस्तो भएर हिँडिरहेको थिएँ झोलु भएर होइन, आज मेरो आएर मेरो बडीदेखि कस्तो कति कुराहरू चेन्ज भइरहेको छ होइन।
म त्यो त महसुस गर्छ नि त है, तर त्यो महसुस गरे पनि फेरि त्यो फ्यामिलीसँग चाहिँ एउटा रिजनमेन्ट हुन्छ नि, एउटा बदला जस्तो चाहिँ एउटा राखिरहेको हुन्छ कि फेरि सानो यति भए पनि मलाई पनि रिहाब हालिदिने, सानो काहीँ न काहीँ अड्काएर त्यो निस्क्यो भने चाहिँ हाबी भयो होइन, नत्र त्यो निकाल्न चाहिँ भएन क्या।
फ्यामिलीसँग है सानो मनमा चाहिँ कुनामा चाहिँ काहीँ न काहीँ त्यो निकाल्न चाहिँ भएन,
अनि त्यही भएर
यो मेरै लागि हो, मेरै फ्युचरको लागि हो होइन भन्ने कुराहरू
त्यही त हो नि त। अब ड्रग खाएर ल भन्नु न, अब चौकी चौकी जेल सेल 4-5 वर्ष बस्नु पऱ्यो भए त सकेन। ल अहिले तपाईँको झन् सब डुप्लिकेट सामानहरू, ड्रग्सहरू सब डुप्लिकेट आउँछ, ए खुट्टा काट्ने, यत्रो यत्रो खुट्टा हुने, हात काट्ने, त्यस्तो त्यस्तोहरू भइरहेछ अहिले होइन।
है। ड्रग पनि डुप्लिकेट
त्यो औषधि जस्तै त हो नि, औषधि नै त हो नि होइन।
औषधि नै हो, त्यति ह्याम्पर गर्दा पनि नबुझिकन खाइदिन्छ है।
अब त्यही माथि त्यो खान्छ, अब त्यो अब ड्रग एडिक्टले ल एक्सपायर औषधि, एक्सपायर डेट हेर्छ त उसले, हेर्दा जे भेटायो आम्मो खाइदिने हो होइन।
कहिले काहीँ त त्यो बाटोमा यस्तो झुलिरहेको हुन्छ नि, सोसियल मिडियातिर पनि हामी देख्छौँ नि होइन, उभिएरै के उभिएरै सुतिरहेको हुन्छ नि, झुलेर बसिरहेको हुन्छ नि, कतिसम्म युज गर्ने होला क्या तिनीहरू?
हो त्यो सब ट्याब्लेट हो दाइ, ट्याब्लेटहरूले हो क्या त्यो। त्यो ट्याब्लेटले त्यो म यता काम गर्ने यो तपाईँको त्यस्तो केटाहरू कहाँ भेट्छ धेरै भने यो सिनामङ्गल साइडतिर हुन्छ क्या, पशुपति साइडतिर बाटोमा यत्तिकै उभिएर
पशुपति साइडतिर हो। पशुपति साइडतिर त्यो लास जलाउने एरियातिर नि तिम्रो केटाकेटी चाहिँ मैले त्यहाँ एकदमै धेरै देखाएको छु।
टन्नै छ हो।
मैले त्यहाँ खोइ एकचोटि हामी यस्तो राति जाँदाखेरि मैले सिरिन्ज पनि युज गरेर देखाएको छु कि मैले केटाकेटीले।
हो, हामीले काम गर्ने नै त्यस्तैहरूको लागि हो क्या मेन। तपाईँको मैले प्रोजेक्टमा पहिला काम गर्दाखेरि चाहिँ त्यो स्ट्रिटमा भएकोहरू, अब त्यो सँगसँगै अरूहरूलाई निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम भन्छ क्या, एनएससिपी। त्यसमा चाहिँ कस्तो भने ड्रग त खाइरहेछ उसले, तर अब राम्रो ड्रग त्यो सुई चाहिँ उसले हान्यो भने त उसलाई ब्लड बोर्न डिजिजहरू, एचआइभीहरू यस्तोहरू त सरेन नि त, ढिलो चाँडो ऊ सुध्रेला। तर त्यो खाने क्रममा चाहिँ उसलाई चाहिँ त्यस्तो खालको रोगहरू नलागोस् भनेर चाहिँ अब झन् मेनली चाहिँ स्ट्रिटमा भएकोहरूले त त्यो उसलाई वास्तै हुँदैन। एचआइभी टेस्टिङहरू पनि गर्थ्यो क्या, अनि त्यहाँ कति भेट्छ त्यतातिर त्यस्तोहरू।
ए, तिम्रो रिहाब सेन्टरमा चाहिँ छ नि, अलिकति ड्रग लाइनतिर फसेको मान्छेहरू चाहिँ छ नि, कुन चाहिँ फ्यामिली ब्याकग्राउन्डबाट बेसी हुन्छ जस्तो लाग्छ? मतलब अब नर्मल, मिडियम, हाई क्लास
प्रायः त नर्मलै हुन्छ त। यस्तो हो, हाई क्लासको त अब नेपालमा त थाहै पाउँदैन नि।
है?
हाई क्लासको त विदेश सिदेशतिर थाइल्यान्ड साइल्यान्डतिर पठाइहाल्छ नि, कहाँ यहाँनिर पठाउँछ त। धेरै छ नि खानेहरू। अब हामी चाहिँ अब ड्रग खाने भएको भएर थाहा छ भनौँ न, अलि ठुल्ठुलो रेपुटेड मान्छेहरूको को कसको त्यस्तो छ भनेर अब महँगो महँगो रियाबहरू ठुल्ठुलो त्यस्तो अब कि चाहिँ बाहिर इन्डिया सिन्डियातिर त्यस्तोतिर पठाउँछ क्या त्यो त्यस्तोहरूको।
रिहाबहरू छ।
अब हाम्रो अब देखेको नर्मल नै हो दाइ, नर्मल मिडल क्लास हाई। यो ड्रगले केही पनि भन्दैन क्या
भएन भन्नु त भन्दैन, मैले भन्न खोजेको चाहिँ जस्ट तिम्रो रिहाबमा चाहिँ एउटा हुन्छ नि त।
हाम्रोमा। अब यस्तो हो दाइ, अब फ्यामिली ब्याकग्राउन्ड हेर्ने हो भने कोही राम्रै पनि छ होइन, अब कोही चाहिँ अब रेन्टमै बसिरहेको मान्छेहरूको बच्चाहरू नि हुन्छ होइन। अब हामीले त्यही अनुसारले चाहिँ हामीले अब फ्यामिली ब्याकग्राउन्ड हेरेरै फी लिन्छ क्या दाइ, अब सिधै भन्नुपर्दा होइन।
ए
अब तपाईँको नेपाल सरकारले 35,000 30,000 तोकिदिएको छ क्या महिनाको, हामीले त्यति त ढुक्क साथ लिन पाएँ क्या। अनि रेन्टमा बस्ने मान्छेले त्यहाँ रेन्टै चाहिँ 10-15 हजारको तिर्न नसक्या, खान नसक्या हुन्छ उनीहरू।
तर
त्यस्तो मान्छेलाई कसरी 30,000 माग्ने भन्नु न? कति त फ्रीमै राख्दैछ मैले
ए
होइन। त्यो अब उसलाई ट्रिटमेन्ट निड छ, उसको फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन, ऊ सुध्रिन्छु भनिरहेको छ भने उसलाई 1-2 महिना मैले सित्तैमा राखिदिएर उसको लाइफ राम्रो हुन्छ भने त गर्ने हो नि त दाइ हेल्प होइन।
त्यो त पऱ्यो,
हामी त्यस्तो त्यो रियाब खोल्दाखेरि नि त्यो पैसै कमाउने अब त्यो रियाबबाटै भन्ने भयो भए त हामीले पनि 30-35 हजार घटेको मान्छे
सोसल वर्क भयो नि त त्यो होइन। कतिजनाको त फेरि त्यस्तै पनि छ नि त, अलिकति रिहाब भनेपछि पैसै कमाउने सोचले पनि कतिजनाले एज अ बिजनेस पनि हेरिरहेको छ नि त।
छ नि दाइ त्यस्तो धेरै।
जस्तो कि नेपालमा त अब स्कुल कलेज भनेको नि एज अ बिजनेसै भयो नि त अहिले त होइन।
त्यही हो दाइ, त्यही हो, एजुकेसन बेचे जस्तै त नि हो।
एजुकेसन बेचे जस्तै त हो नि होइन। रिहाब पनि
अब यस्तो भयो दाइ, हामी नै त्यो लाइनबाट गुज्रेर आएको भएर होला माया लाग्छ क्या हामीलाई, हामीलाई चाहिँ माया लाग्छ क्या।
बुझ्या भएर होला,
हामी पनि त्यही फेजमा अब हाम्रै घर भयो भने हामी कति बाटोमा बस्यो होला होइन।
नत्र कोही चाहिँ सुने हुन्छ ए यहाँ चाहिँ 60,000 रे, त्यहाँ 45,000 रे होइन, त्यस्तोसम्म सुनिन्छ क्या होइन।
छ 1 लाख लिने रियाब छ होइन। अब यही रियाब त्यो अब पर्टिकुलरली किन जाने अब होइन, भन्न खोजेको चाहिँ ठिक छ, उनीहरूले दिने ट्रिटमेन्ट पनि त्यही हो, हामीले दिने ट्रिटमेन्ट पनि त्यही हो। उसले अलिक एक्स्ट्रा फेसिलिटीहरू पैसा लिएको हिसाबले राख्यो होला, त्यो छुट्टै कुरा भयो होइन। हाम्रोमा पनि चाहिँ त्यस्तो भएन, हामीले पनि गर्न सकिहाल्छ नि गर्न त। तर जे अब तपाईँको सरकारी स्कुलमा पढाए विद्यार्थी र तपाईँको चाहिँ त्यो महँगो प्राइभेट स्कुलमा पढाए विद्यार्थी के फरक हुन्छ र? एजुकेसन पाउने सर्टिफिकेट होइन, सरकारीले पनि एसएलसी देशी पाउने त्यही एसईकै सर्टिफिकेट हो, त्यसले पाउने पनि त्यही नेपाल सरकारकै सर्टिफिकेट हो, अर्को फरक त्यसको त छुट्टै छ त दाइ।
सर्टिफिकेट छैन।
रियाब पनि त्यही हो क्या, महँगो रियाब अझ प्रडक्ट कम हुन्छ क्या दाइ खास ल होइन। त्यो महँगो महँगो रियाबको र हाम्रो हेर्ने हो भने हाम्रोमा प्रडक्ट धेरै हुन्छ क्या।
कसरी?
अब हामी त व्यवहारिक जे हो, अब उनीहरूले चाहिँ साइन्टिफिकली यताउति के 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 डक्टरी यताउति भन्छ क्या, तर उनीहरूले त्यो खालको भोगेको छैन नि त दाइ।
जुन तिमीले पास भोगेर सुरु गरेको कुरा
हामीलाई त एक महिनामा यो हुन्छ, 2 महिनामा यो फिलिङ्स आउँछ।
छोडिसकेपछि यस्तो हुन्छ, यसको रियाक्सन यो हुन्छ,
अब घर परिवार पनि भेट्या हुन्छ होइन, अब यसलाई गइसकेपछि घर परिवारले यो भन्छ भनेर उसलाई जाने बेलामै सबै कुराहरू भन्छ क्या।
काउन्सिलिङ गराएर पठाउँछ।
अब अनि हामीले भने जसरी हिँड्यो भने त सक्छ क्या दाइ। अब रियाबबाट गइसकेपछि रियाब भिजिट गर्न आइरहनु पऱ्यो होइन, हप्ता 15 दिनमा आइरहनु पऱ्यो, गरिरहनु पऱ्यो, केही काममा इन्गेज हुनु पऱ्यो। केही काममा इन्गेज छैन भने रियाबमै आएर सर्भिस पनि त गर्न सकिन्छ नि।
त्यो हो।
भोलिन्टियर जस्तो गऱ्यो, हप्ता 10 दिनमा घर गयो होइन, 1-2 दिन बस्यो फेरि आयो। किनभने घर परिवारसँगको रिलेसन ड्रग खाने मान्छे खतमै भएको हुन्छ कि दाइ। त्यो किनभने ट्रस्ट त हुँदै हुँदैन होइन।
परिवारले ट्रस्ट त हुँदैन, 2 घन्टा हराए पनि होइन ऊ सुध्रिरहेको हुन्छ।
अब ट्रस्ट अनि अब ट्रस्ट नभइसकेपछि अनि उसले आफ्नो एक्सपेक्टेसनहरू रियाब बस्दाखेरि चाहिँ प्रायः केटाहरूको त्यही हुन्छ क्या, अब बाहिर जाने, यस्तो गर्ने यस्तो गर्ने, अब यति यो लगानी काम ह्यान त्यान भनेर पुरा त्यो माइन्ड मेकअप गरेर आउँछ।
माइन्ड मेकअप गरेर आउँछ।
घरको मान्छेले कहाँ पत्याउँछ त भने क्या, होइन? त्यही भन्छु क्या मैले क्या।
चुप लागेर बस अलि दिन होइन भन्यो, अनि अलि दिन बस्दा बस्दा दिक्क मान्छ, काम गर्नु जा अब त।
अँ फ्रस्ट्रेट हुन्छ। अनि फेरि अब एकछिन बाहिर जानु मन लाग्छ, अब कहीँ गएर आयो भने के खाइदियो के भन्यो, तेरो आँखा रातो छ, आँखा रातो छ के खाइस् भनिदियो, अब यस्तो पल्युसन छ, अब फेरि कस्तो हुन्छ भने त्यो नर्भसले पनि रातो हुन्छ क्या फेरि।
एक डेढ घन्टा हरायो भने टेन्सन। कहिले काहीँ है।
अब तपाईँको घरबाट निस्किला अब कराउँछ नि घरमा के भन्ने होला भन्ने त्यो सोच्दै गएर हुन्छ नि त, बोल्दाखेरि नै अकमक्या जस्तो होइन, कहाँ आयो ल भन्ने हुन्छ नि।
खाएर आयो फेरि, खाएर आयो फेरि मेरो पैसा आइहाल्यो होइन।
हो हो। अनि त्यो घरको मान्छेलाई पनि त्यो बुझ्न जरुरी हुन्छ क्या, क्याङ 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 गरिदिइरहिसकेपछि त अब उसलाई पनि गाह्रो हुन्छ नि।
तिम्रोमा चाहिँ अनि लेडिजहरू छ कि छैन एडिक्टहरू?
लेडिजमा अब हाम्रैमा त राख्न मिल्दैन, तर हाम्रो छ साथीहरू
उनीहरूको साँच्ची उनीहरूको चाहिँ कहाँ हुन्छ? उनीहरूको छुट्टै रिह्याब सेन्टर हुन्छ कि के हुन्छ?
रियाबै फरक फरक हुन्छ नि त हाम्रो।
हो, लेडिज मात्रै राख्ने रिह्याब फरक हुन्छ है।
केटा र केटी राख्न पाइँदैन नि,
मैले बुझेँ, जस्ट अझ एज अ होस्टेल टाइपले छ नि, छुट्टै छुट्टै बिल्डिङ, बिल्डिङ तिम्रो छुट्टै छुट्टै गरेर त राख्न पाइयो नि त होइन?
सेम हाम्रो जस्तै हो प्रोग्राम। त्यसरी त पाइयो। पाइयो पाइयो पाइयो। छ नि दाइ, धेरै रियाब छन् केटीहरूको, काठमाडौँमा कति 7-8 वटा छ होला।
केटीहरूको है,
केटाहरूको त 100वटै बढी छ,
केटाहरूको त 100वटाभन्दा बढी छ है
बढी छ। हाम्रै ललितपुरमै होला 20-30 वटा।
ललितपुरमा होला होला। लास्ट टाइम एकचोटि त्यो भक्तपुरमा एकचोटि त्यो सोसियल मिडियामै आएको थियो त्यो, कति 15-20 जना रियाबको केटाहरू भागेर बवाल गरेको है।
ए होइन, त्यो त बालगृह हो क्या, जेल हो त्यो त।
जेल हो त्यो?
त्यो चाहिँ तपाईँको कस्तो भनेदेखि
त्यो त फेरि सबैजना रियाब सेन्टर भनिरहेको थियो त।
बाल सुधार गृह भन्छ क्या त्यो भने चाहिँ अन्डर 18 कि अन्डर 16को चाहिँ अब क्राइम गर्यो उसले तपाईँको, अनि 18भन्दा माथि त जेल राख्न मिल्दैन, त्यो जुभेनाइल एक्ट के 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 भन्ने हुँदो र त्यो तिनीहरूलाई त्यहाँ राख्छ क्या।
ए अँ अँ मिल्दैन हो। ए
अनि 18 पुगेपछि चाहिँ जेल चलान गर्छ क्या तिनीहरूलाई।
ए
त्यस्तोहरू हो क्या। मान्छेहरू चाहिँ अब रियाब बाल सुधार गृह भनिदियो, सुधार गृह भनेपछि चाहिँ अनि रियाब भनिदियो क्या।
ए रियाब सेन्टरको त्यो रियाब सेन्टरको चाहिँ भागेर यस्तो उ गऱ्यो भन्ने खालकोहरू थियो कि त्यतिखेर चाहिँ मैले हेरेको थिएँ कि।
त्यो जेलकै हो, त्यहाँ खै के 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 परेर पुरा पुलिस सुलिस पिटेरै तिनीहरू त पुरै आन्दोलनै गरे जस्तो यार, रड सड घिसार्दै हिँड्न थियो त।
रियाब सेन्टर चलाउनु छ नि गभर्मेन्टबाट, तिमीले अहिले जो आधी आधी कुरा त गरिसक्यो गभर्मेन्टको होइन, अझ चाहिँ के कुरामा सपोर्टिभ भइदियो हुन्थ्यो जस्तो लाग्छ गभर्मेन्ट चाहिँ के?
मलाई त अब रियाब त यत्तिकैमा सस्टेन भइरहेछ, चलि नै रहेछ रियाब, तर त्यहाँ बसेको पेसेन्टहरू नै भन्छ अहिले त होइन। रियाब पछाडि चाहिँ एउटा देखाइदिनु पऱ्यो क्या बाटो हुन्छ नि सरकारले, आफ्टर ट्रिटमेन्ट के।
वे
ट्रिटमेन्टभित्र त हामीले सिकेको छ अब कति अहिले सरकारले अघि मैले भने नि मापदण्डहरू बनाइदिएको छ क्या रियाबको। अब पहिला पहिला त केही पनि थिएन तपाईँको, अब अहिले रियाबले तपाईँको डक्टर एउटा चाहिन्छ, साइकेट्रिक चाहिन्छ होइन, तपाईँको त्यस्तो त्यस्तोहरू तोकिदिएको छ टाइम अनुसारले। अब त्यो त सबै रियाबले मान्छे क्राइटेरिया छ, अब त्यो अनुसारले चलि नै रहेछ रियाबहरू सबै।
एउटा क्राइटेरिया तोकिदिएको छ।
तर अब रियाब पछाडि चाहिँ के गर्ने, अब पहिला पहिला त स्किल डेभलपमेन्टहरू भन्ने नि प्रोग्रामहरू आउँथ्यो क्या रियाबमा, रङसङ लाउने, तपाईँको बाइक साइक बनाउनेहरू, त्यस्तो त्यस्तो सानो सानो ट्रेनिङहरू दिन्थ्यो कि।
ए ओके के
अब त्यो फेरि कस्तो भइदियो मोनोपोली हुन्छ क्या फेरि।
त्यसमा पनि
अब जो पहुँचवाला छ अब सबै नेपालको 200-300वटा रियाबमा त त्यो दिन सक्दैन सरकारले, अनि त्यहाँ पनि अब पहुँचवालाहरूले पाउने हो त्यो पनि फेरि होइन। अब त्यो भइसक्यो, त्योभन्दा पनि बरु त्यो वडा अहिले स्थानीय सरकारहरू छ आफ्नो, त्यहाँ गइसकेपछि चाहिँ त्यो एउटा चाहिँ रियाबबाट चिठी अथवा कहीँबाट चाहिँ यो यस्तो जस्तै जस्तै दलित कोटाहरू भने जस्तै त्यस्तो केही एउटा अलिकति राखिदिएर चाहिँ गरिदियो भने चाहिँ
ओके। अहिले
आफ्टर ट्रिटमेन्ट चाहिँ के होला कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
उनीहरूले अब रियाबमा बस्दा बस्दै तिमीले भने जस्तै होइन, रङ लाउनुदेखि लिएर बाइक बनाउने, अलिकति एग्रिकल्चरको केही ट्रेनिङहरू, सिलाइ बुनाइ जेसुकै होस् न ट्रेनिङ होइन।
हो हो, जे एउटा चाहिँ इन्कम जेनेरेटिङ
अहिले अब झन् डिजिटल कुराहरू भइरहेको छ, डिजिटलतिरको कुराहरू ट्रेनिङहरू राम्रो गर्न पायो भने भोलि बाहिर निक्लेर पनि त्यो त गर्न सक्यो नि त, उनीहरूसँग सिप पनि भयो हातमा होइन, त्यो गर्न सक्यो भन्ने कुरा चाहिँ तिम्रो चाहिँ
हो, इन्कम हो हो। अब तपाईँको त्यो के अरे के 2-4 लाख रुपियाँ सिड मनीहरू यस्तोहरू त्यो युवा तथा त्यो के मन्त्रालय छ नि युवा मन्त्रालय, त्यस्तोबाट दिन्थ्यो क्या पहिला त ड्रग एडिक्टलाई होइन, रियाबलाई होइन, जेनरल मान्छेलाई क्या।
यो पहिला रियाबलाई
अब तर अलिकति प्रायोरिटाइज गरेर चाहिँ ड्रग एडिक्टहरू त्यस्तो मान्छेहरूलाई चाहिँ फोकस गराउनु पऱ्यो। तपाईँको त्यो प्रपोजल राखेर त्यो के के गर्यो भने सिटिभिटीबाट बाइक ट्रेनिङ लियो, अनि त्यो ट्रेनिङको सर्टिफिकेट देखाइसकेपछि चाहिँ अनि बाइक वर्कसप खोल्नलाई चाहिँ सर्टेन अमाउन्ट दिने क्या भन्ने त्यस्तो थियो क्या।
ए ओके।
अब त्यो टाइपको चाहिँ अब ड्रग खाएको उसको ड्रग हिस्ट्री भएको मान्छेलाई चाहिँ एउटा चाहिँ के रेकमेन्डेसन लेटरबाट वडा सोडा रियाब दुई तिन ठाउँबाट त्यस्तो रेकमेन्डेसन लेटर गरिदिएर चाहिँ अब त्यो पैसा त्यस्तो मान्छेहरूलाई दिइदियो भने चाहिँ अब अलिकति त्यो मान्छेहरूमा चाहिँ एउटा राम्रो खालको पोजिटिभ भाइब आउँछ नि त यो गर्ने बाटो। अरू कसैले नगरे नि सरकारले धन्यवाद पाउँछ, भोलिको दिन भोट पाउँछ उसले होइन।
हो, त्यो पनि हो।
घर परिवारले नदिएको पैसा सरकारले दिएपछि त ऊ त सरकारको थ्याङ्कफुल हुन्छ नि एकदमै।
दियो, त्यो त थ्याङ्कफुल हुन्छ। उसँग सिप पनि भयो होइन, मनोबल पनि बढ्छ।
पछि हो नि।
अब चाहिँ म लाग्दिनँ यो बाटोमा, तिमीले भने जस्तै अघि भने जस्तै क्या तिमी अब।
अँ अब यस्तो छ क्या, नेपालमा पहिला बाहिरको के अरे डोनर एजेन्सीहरूले दिएको थियो कि
ओके, त्यो डोनाल्ड ट्रम्पले बन्द गरिदिएपछि गाह्रो भएको हो त्योभन्दा अगाडि नै।
नेपाल। होइन होइन, त्योभन्दा अगाडि नै दाइ। अँ यिनीहरूले अनि खतम
ए अघि अघि तिमीले भन्दैथ्यौ नि त्यो के अरे बच्चाहरूले स्ट्रिट फुच्चेहरूले डेनलाइट फुक्ने होइन, अनि त्यतिखेर चाहिँ गरेको हो दाइ।
स्ट्रिट अँ खैरेहरूले होइन त त्यो प्रोग्राम नेपाल सरकारले चलाइरहेको छ क्या, दुई तिनवटा रियाबले राख्छ त्यो बच्चाहरूलाई।
अँ
103 कि के हो फोन, त्यो हटलाइन नम्बर भयो, तिनीहरूकै भ्यानले उठाउँछ। अनि त्यो दुई तिनवटा रियाब छ क्या त्यस्तो, त्यो रियाबमा पठाइदिन्छ। अब त्यो प्रोग्राम चल्न त चलिरहेको छ, तर त्योभन्दा अगाडि चाहिँ विदेशीहरूले गरे हो क्या।
यो स्टार्ट चाहिँ
अँ अनि तपाईँको मैले अघि भनेको चाहिँ income generating source, income generating training, income जेनेरेटिङको लागि भनेर नि डोनरहरूले ड्रग स्पेसल त्यो ड्रग एचआइभी रिलेटेड मान्छेहरूको लागि भनेर पनि पैसा खर्च गरे हो क्या।
ए
20-30 लाख रुपियाँ एउटा प्रोजेक्ट दिने, फार्म साम कुखुरा सुखुरा पाल्ने, बाख्रा साख्रा भनिदियो, टनेल सनेल बनायो 2-4 लाखको, 2-4 लाखको कुखुरा हालिदियो, 20 लाख पचाइदियो, अर्को वर्ष कुखुरा पनि छैन, फार्म नि छैन, टनेल नि छैन होइन।
टनल छैन, बाख्रा खोइ भने जस्तै हो।
अँ त्यस्तै हो। अब खै अब त्यो चाहिँ अब यस्तो क्या, अब राइट ठाउँमा युटिलाइज भएन क्या। त्यो अघि मैले मोनोपोली भने जस्तै पहुँचवाला जो जो छ त्यस्तोहरूले गरिदियो।
युटिलाइज नभएको
अब त्यो राइट एकदम उसलाई निड भएको मान्छेले त्यो पायो भने त उसले 25को 50 बनाउँछ नि त होइन र?
त्यो त बनाउँछ।
होइन, ऊ खट्छ पनि, काम पनि गर्छ। अब यहाँ चाहिँ कस्तो भइदियो भने 25 लाखमा 5 लाखको देखाइदियो, 20 लाख खाइदियो, अनि लास्टमा के रोग आएर सबै कुखुरा मऱ्यो भन्दैछ क्या होइन।
हो, पैसा त बिग्रियो
2000 2500वटा कुखुरा राखेर कि सुरुमा चाहिँ उसले खर्च गर्यो त खाइदियो पैसा। अब त्यहाँनिर निड भएको उसलाई चाहिँ त्यो रियल एकदम दुःखै पाएको मान्छेले भयो भए त उसले खट्थ्यो, काम गर्थ्यो, बेच्थ्यो, त्यसलाई अझै बढाउँदै लान्थ्यो, अझै ऊ जस्तै मान्छेहरूलाई उसले त्यहाँ रोजगार दिन्थ्यो होइन।
गर्थ्यो, रोजगार दिन्थ्यो।
त्यो हुन्थ्यो नि त। अब त्यो छैन क्या। अब मुखले भन्छ होइन, for the people by the people भन्छ क्या यो ड्रग कम्युनिटीमा एकदमै के। जति पनि ड्रग रिलेटेड कुराहरूमा चाहिँ ड्रग युजरै हुनु पऱ्यो। तपाईँको ग्लोबल फन्ड भन्ने छ क्या, डेन्जर पैसा आउँछ कि त्यहाँबाट। अनि म नि त्यही ग्लोबल फन्डकै प्रोजेक्टमा काम गरेँ हो क्या, अँ रियाब खोल्नुभन्दा अगाडि।
ए पहिला चाहिँ रिहा खोल्नुभन्दा अगाडि हो।
अनि तपाईँको त्यसमा हार्म रिडक्सन, ओएसटी, अनि तपाईँको अलिअलि अब ड्रग खाएर हेल्थ क्राइसिस भएकोहरू त्यस्तोहरूलाई सपोर्ट गर्थ्यो। अन्त इन्कम जेनेरेटिङको कुराहरू पनि त्यही प्रोजेक्टकै सिस्टर अर्गनाइजेसनहरू भन्ने हुन्छ क्या। अब त्योसँग रिलेट भइसकेपछि तिनीहरू सबैजनाले हालिदिन्छ क्या। तपाईँको योपालि नै धेरै खै मैले ठ्याक्कै बिर्सेँ क्या, तर हाम्रो देशको लगभग एउटा प्रदेशको बजेटभन्दा बढी आउँछ क्या त्यो पैसा।
त्यस्तो पैसा आउँथ्यो है?
अँ
त्यो पैसा जो उनीहरूले यहाँ दियो पनि त्यसको मिसयुज भयो।
त्यो चाहिँ भएको छैन भनौँ न। त्यो चाहिँ तपाईँको इन्कम जेनेरेटिङ टपिककोहरू त मिसयुज भयो, तर जुन चाहिँ मैले अघि औषधि खुवाइरहेछ भने त्यो प्रोजेक्टहरू गभर्मेन्टलाई फन्ड उसले गरे हो क्या।
गभर्मेन्टले, ए गभर्मेन्टलाई फन्ड अँ ग्लोबल गरे।
नेपाल सरकारको नाम चाहिँ आयो, तर फन्ड चाहिँ त्यो ग्लोबल फन्डले गरे हो क्या।
ओके,
अनि त्यहाँ औषधि खुवाउन बस्नेहरू पनि हामी जस्तै ड्रग छोडेर बसेकाहरूलाई चाहिँ प्रायोरिटी दिन्छ क्या। जागिर सागिर काम साम चाहिँ नर्मल मान्छेभन्दा पनि चाहिँ उनीहरूलाई दिन्छ क्या।
ए अपर्च्युनिटी दिएको
अनि त्यही भएर by the people for the people भनेको कारण चाहिँ त्यही मान्छेले त्यही मान्छेहरूलाई चाहिँ ड्रग युजर ब्याकग्राउन्ड भएकोले उनीहरूलाई नै चाहिँ सर्भिस दिइरहेको। अब त्यो पैसा अब उनीहरूसँग अघि मैले भने जस्तै केही पनि नलेज एजुकेसनहरू हुँदैन। उसले त्यहाँ काम पायो, उसले मैले पनि त त्यही प्रोजेक्टमै अब रियाब बसेँ एक वर्ष, त्यस पछाडि त्यहाँनिर अब चिनजान थियो दाईहरू, ल अलिकति सक्छ यसले भनेर मलाई त्यहाँनिर हालिदिनु भयो। 4-5 वर्ष काम गरेँ होइन। त्यो 4-5 वर्ष म त बिजी भएर त क्लिन भयो नि त, नत्र घरै बस्ने भयो भने साथीभाइ भेटिहाल्छ। अब आज एक दिन भोलि गर्दा गर्दै फेरि पहिला पहिलाको केस त्यही त हो नि।
बिग्रिन्छ।
अनि त्यो भएर केही न केही त्यो इन्कम सोर्स आउने चिजमा चाहिँ ड्रग एडिक्टलाई चाहिँ इन्गेज गरायो भने चाहिँ क्लिन रिकभरीमा चाहिँ आउन सक्छ त है।
अलिक छिटो हुन्छ भन्ने कुरा ऊ फेरि फस्दैन।
टिक्छ भनौँ न, टिक्दै जाने त हो यो त, टिक्दै जान्छ त है।
म्याक्सिमम् बस्दाखेरि जुन रिकभरीमा बस्दाखेरि तिमीहरूले छ नि म्याक्सिमम् चाहिँ हुन त अब त्यो पेसेन्ट अब हुन्छ नि युजर हेरेर हुन्छ होला होइन, यो कति टाइममा चाहिँ सुध्रिन्छ भन्ने कि फ्यामिलीहरूबाटै हुन्छ कि यसलाई एक वर्षसम्म मात्र राख्ने।
होइन त्यस्तो हुँदैन दाइ। होइन मोस्टली त अब हाम्रो रियाबमा चाहिँ 6 महिनाको प्रोग्राम भन्छ हामीले चाहिँ। अब त किनभने 3 महिना त डब्लुएचओले नै तपाईँको शरीरको रगत चेन्ज हुनलाई 3 महिना लाग्छ, 90 डे प्रोग्राम भन्ने भयो, त्यो 90 दिन त्यो भयो।
अर्को 90 दिन चाहिँ अब एक्स्ट्रा अलिकति मान्छे त्यो 3 महिना पछाडि अलिकति तङ्ग्रेर फ्रेस भइसकेपछि त उसले कुराहरू ग्र्याब गर्न थाल्छ त। अनि 3-3 6 महिना राख्ने कारण त्यो भयो।
ए
तर अब अझै पनि हामीले चाहिँ एडभाइस दिने चाहिँ अब 3 महिना 6 महिना भन्दा पनि 10-12 महिना चाहिँ राख्यो भने अब 3-6 महिना त इन हाउस भन्छ क्या हामीले चाहिँ, ऊ चाहिँ फुल रुटिनमा चलेर आउँछ त्यति बेलासम्म।
बस।
त्यो 6 महिना कटे पछाडि चाहिँ आउट अफ प्रोग्राम हुन्छ क्या, अब प्रोग्राम बस्नु पर्ने, उठ्ने सुत्ने खाने त टाइम टेबलमै भयो, तर क्लासहरू बस्नु परेन, बाहिरी जस्तै मान्छे लिन जानु पऱ्यो भने तिनीहरूलाई पठाइदिने, कसैलाई गेट ड्युटी राखिदिने, कसैलाई इन्गेज गराउने क्या दाइ।
ए इङ्ग्लिस गराएर नि।
इन्गेज गराइराखिसकेपछि चाहिँ अनि बाहिरभित्र नि गर्न पाउँछ नि त उसले, अब पसल ससल पठाउने होइन, अलि राम्रो गर्दैछ भने ल होम भिजिट जा भनेर घर पठाउने, एक रात बसेर आइज भन्ने, गर्दै गर्दै बिस्तारै त्यो सोसल रिइन्टिग्रेसनको पार्ट हो क्या दाइ होइन।
हो। ओके। ए
फ्याट्टै घर लगिदियो अब उसले त्यो कोपै गर्न सक्दैन क्या।
6 महिनापछि चाहिँ तिमीहरूले जस्तो त्यसरी इङ्ग्लिस गर्दै पसल पठाउँदै हाउभाउ पनि हेरेर होइन,
हामीले घरको मान्छेलाई त्यो दिन्छ, कतिले होइन 6 महिना बसिहाल्यो सुध्रिसक्यो, बुझ्या हुँदैन, हामीले बुझाउन खोज्दा नि बुझ्दैन कति फ्यामिलीले, अनि फोर्स पनि गर्दैन फेरि।
फ्यामिलीलाई पनि माया लाग्छ नि त फेरि।
हामीले फेरि तपाईँको 6 महिना पछाडि चाहिँ हाम्रो प्रोसेस चाहिँ यस्तो हो, तर तपाईँहरूलाई फोर्स छैन, 6 महिना लान्छु भन्यो भने लानु, तर हामीले दिने एडभाइस चाहिँ अर्को 2-3 महिना चाहिँ थपेर यस्तो गरायो भने चाहिँ राम्रो हुन्छ भनेर अब एडभाइस दिने हो। तर 6 महिनापछि डिस्चार्ज भए पनि हप्तै पछि भिजिटमा चाहिँ पठाइदिनु, 15-15 दिनमा पठाइदिनु, त्यसरी चाहिँ 1-2 वर्ष अथवा उसले केही नगरेसम्म, ऊ बिजी नभएसम्म त्यसरी पठाइरह्यो भने एउटा रिह्याबको फेयर पनि हुने भयो। रिह्याबमा आइरहेपछि नयाँ मान्छेहरू देख्छ उसले, उसले चाहिँ बिताएको टाइमहरू सम्झिन्छ, खायो भने त फेरि यो अब रिह्याबमा आउनुपर्छ भने रिह्याब जे भयो भने त एउटा क्लोज कम्पाउन्ड हुँदा बस्न कसलाई रहर हुन्छ र, रहरै हुँदैन, फ्रिडम आनन्दले आफ्नो हिसाबले हिँडिरहेको मान्छे होइन।
त्यो त हुँदैन, आनन्दले नर्मल लाइफ जस्तो हुँदैन नि त। हो।
अनि त्यो रिह्याबमा गाह्रो त लाग्छ मान्छेलाई, तर अब त्यो गाह्रो फेस नगरिकन त्यो स्ट्रगलै त हो नि त्यो पनि दाइ, एउटा क्लिन हुनको लागि गराएको स्ट्रगल त हो नि।
हो।
त्यो च्यालेन्ज, त्यो स्ट्रगल, त्यो कम्फर्ट जोनबाट बाहिर नआएसम्म चाहिँ क्लिन हुन सक्दैन दाइ मान्छे, गाह्रो छ दाइ।
गाह्रो छ।
रिह्याबको के भन्छ, फलामको चिउरा चपाएको भन्छ क्या होइन।
रिह्याब बस्नेहरू है।
अनि त्यो अनि पापड बेल्नुपर्छ भन्छ होइन रिह्याबी भाषा क्या।
त्यो त अनि तिम्रो रिह्याबमा बसिरहँदाखेरि कतिजना अब तिम्रो भने जस्तो कोही 6 महिनामा गएर पनि होइन फर्केर आउनेहरू पनि धेरै होला नि फेरि रिटर्न हुने।
छ दाइ रिल्याप्स केसहरू छ, मैले त्यही त भने नि, अब गएर गर्ने केही हुँदैन, ठुल्ठुलो सपना बोकेर कहाँ हुन्छ,
अनि फर्क्यो फेरि त्यही।
फर्क्यो फेरि जिरो लेभलबाटै त हो नि। अनि गएर खाएर आइसकेपछि त फेरि त्यो जुन अवस्थामा ऊ पहिला लिएर आएको थियो फेरि त्यही विथड्रल पिरियड, सिक पिरियड, त्यस पछाडि क्लास रुटिन 6 महिना, त्यही हो प्रोसेस त दाइ जसलाई पनि।
म चाहिँ नेपालमा चाहिँ के दुइटा हुन्छ नि संस्था चाहिँ हुँदै नभइदियोस् भन्ने खालको चाहिँ लाग्छ क्या। एउटा चाहिँ यो वृद्धाश्रम अनि एउटा रिह्याब सेन्टर क्या
यस्तो अब ड्रग भने त संसारै हारेको चिज हो दाइ। अब रिह्याब वृद्धाश्रम त ल ठिकै हो, घर परिवारले पाले राम्रै हो।
है।
अब यो ड्रगको तपाईँको काहीँ अब ड्रग रिहेबिलिटेसन सेन्टर बाहेक अरू काहीँ उपाय छैन क्या दाइ होइन। तपाईँको डक्टरको औषधि खाएर छोड्नै सक्दैन,
तर के लाग्छ अलिकति हाम्रो खुल्ला बोर्डर भएर पनि होइन यो झन् बढ्दै अलिकति बोर्डर टाइट गरिदियो भने अलिकति कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिक बढ्दो अहिले त अब यहीँ बन्न थालिसक्यो दाइ।
नेपालमै बन्छ अहिले
अहिले त यहीँ बन्छ दाइ, भक्तपुर सक्तपुरतिर बन्छ अहिले।
हो र? ए त्यस्तो पनि भइसक्यो अहिले।
यस्तो क्या दाइ, ड्रग भने त्यो अघि भने नि फार्मास्युटिकल ड्रग त हो नेपालमा धेरै चल्ने, त्यो मेडिकल सेडिकलतिर रेड हान्दैन, अनि नेपालमै फ्याक्ट्री खोलिसक्यो नि त अहिले औषधिहरूको होइन।
अँ हो, त्यो त खुलिसक्यो।
भनेपछि त्यो त पाइहाल्यो यहाँ मेडिकलहरूले। अनि तपाईँको त्यस्तो मान्छेहरूले चाहिँ इलिगल हिसाबले बेचिदिनु भएन।
अँ त्यो गर्नु चाहिँ सक्यो।
अब त्यो ब्राउन सुगरहरू भने कोकिन सोकिनहरू होइन, अब त्यस्तो ड्रग भने चाहिँ त्यो बाहिरबाटै आउने भयो। नेपालमा त्यो अब अफिमको बोट फल्दा नि फल्दैन होइन। अब आइस भनेको चाहिँ भेपोराइज गर्ने हो त क्रिस्टल फर्ममा। त्यो ब्रेकिङ ब्याड हेरेको छ नि तपाईँले?
ब्रेकिङ ब्याड हेरेको छैन मैले।
ब्रेकिङ ब्याड भन्ने एपिसोड छ क्या, त्यसमा देखाउँछ क्या। नेपालमा त्यो ल्याब स्याब बनाएर अब छ भन्छ क्या, मैले पनि देखाएको छैन। मैले त झन् पहिला 10-15 वर्ष अगाडि सुनेको क्या ल्याब छ भनेर क्या।
ए नेपालमा
अनि त्यो केही चाहिँदैन कि हामीले सिम्पल तपाईँको डिकोल्ड हुँदैन, डिकोल्डमा नि डिकोल्डमा नि त्यो कम्पोनेन्ट हुन्छ क्या, आइस बनाउने कम्पोनेन्ट के।
गोल्ड। ए
हामीले 4-5 किलो डिकोल्ड चाहिँ तपाईँको उमालेर भेपोराइज गरेर अब त्यहाँ के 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 होला नि अब केमिकल प्रोसेस होइन, तपाईँको 1 किलोबाट 5-10 ग्राम बनिहाल्छ क्या।
ल्याबमा। अँ केमिकल। ए
5-10 ग्राम भनेको दसैँ हजारमा बेच्यो भने नि तपाईँको 50,000 होइन। अब 1 किलो डिकोल्ड किन्न त्यति पर्दैन
पर्दैन।
होइन। भन्न खोजेको यो कसरी पनि एन्डै हुन्छ। अब त्यसको अप्सनै संसारै चाहिँ ड्रगमा हार्या भन्छ नि त, त्यही भएर
अँ हुन त हो।
वर्ल्डमै हो।
होइन। अब किनभने तपाईँको ड्रग नपाउने ठाउँ कहीँ छैन, ड्रग एडिक्ट नभएको ठाउँ कहीँ छैन।
हो।
खाने मान्छेले ट्याक ट्याक चिनिहाल्छ, फेरि खाने मान्छेले अर्को खाने मान्छे ठ्याक्कै चिनिहाल्छ क्या।
ठ्याक्क बुझि नै हाल्छ, चिनि नै हाल्छ है। उत्तिखेर थाहा पाउँछ अरे होइन?
ठ्याक्कै थाहा ल अलिकति केही गडबड छ यो होइन भनेर त्यो भाइब नै मिल्छ होला क्या, त्यस्तो केही होला नि।
भाइब नै मिल्ने।
अनि त्यो भएर आफूमै हो भनौँ न। अब हामी खै त अहिले सब यत्रो मेरो साथीहरू कति खाइरहेछ, कति छोडिसक्यो होइन, कतिलाई हामीले रिकभरीमा लिएर आयो साथीभाइहरूलाई पनि हामी आइसकेपछि होइन, कतिजना अझै प्रोसेसमा आउने अब गर्दैछन् उनीहरूले ट्राई। त्यो भएर यसको ठ्याक्कै यो मान्छेलाई अब एक वर्ष राखे सुध्रिन्छ, यसलाई 3 महिनामा घर पठाए सुध्रिन्छ, त्यो भन्ने नै हुँदैन क्या दाइ। राम्रो गरेर मान्छे पनि अब कति बेला त्यही भएर मेडिटेसनहरू आफूले आफूलाई चिन्न जरुरी छ क्या दाइ। हाम्रो चाहिँ क्यारेक्टर डिफेक्ट भन्छ क्या
ए ओके।
होइन। अब तपाईँको मलाई एकदम रिस उठ्यो भने अब के गरिदिने, अब खाइदिने होइन। अब क्या अब सानो सानो कुरामा एक्साइटेड भइदियो खाइदिने, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ त्यो मान्छे धेरैचोटि खाइदिने होइन।
खाइदिने, चाडपर्वहरू के आयो भने बिहानदेखि खाइदिने।
अनि त्यो भएर चाहिँ मसँग चाहिँ यस्तो यस्तो कुराहरूमा चाहिँ डिफेक्ट छ, जुन कुराले चाहिँ म फेरि खान पुग्छु है भन्ने त्यो कुराहरूमा चाहिँ वर्कआउट गर्नु पऱ्यो क्या।
अनि ओभरडोजको इस्यु के हो यो?
त्यो त मिक्स म्याक्स गरेर खाने हो भने त एउटै सिङ्गल ड्रग खायो भने त ओभरडोज भयो, बरु लड्छ, सुत्छ उठ्छ बरु। तपाईँको चाहिँ दुई तिनवटा ड्रग मिक्स गरेर खाइदियो, ह्याङ्की प्याङ्की भन्छ त्यसरी खाइदियो भने चाहिँ ओभरडोज हुन्छ। जस्तो ब्राउन सुगर पनि खाइदिएको छ, एम्पल पनि हानिदियो, अब त्यसलाई ओभरडोज हुन्छ कि।
मेन रिजन चाहिँ ओभरडोजको त्यो रिजन हो। ए
त्यो दुइटै फरक फरक कम्पोनेन्ट भयो नि त होइन। अनि त्यही भएर तपाईँको अब त्यो धेरै खाएर कहिलेकाहीँ अब मान्छे अनकन्सियस भएर आउँछ, अनि तपाईँको बमिट समिट आउन खोज्यो, अब बमिट गर्न नसक, बमिट निस्केर त्यो यताभित्रै विन्ड पाइपतिर ब्लक स्लक भइदिएर सास फेर्न नसकेर मर्छ कतिजना होइन।
ए ओके।
कतिजना त्यो फिजै काटिरहेहरू देख्छ हामीले। त्यो
कतिजना त हार्ट एट्याकै भएर पनि मर्छ।
हार्ट एट्याकै त खासै नहोला दाइ,
त्यस्तो हुन्छ हुँदैन कज? हुँदैन है।
म्याक्सिमम् मर्ने चाहिँ त्यो अनकन्सियस भएरै हो क्या। तपाईँको ट्रिपमा अब बेहोसै जस्तो त हो नि, अब त्यो अब बेहोस भयो उसलाई अलिक धेरै खाइदियो उसले बेहोस भयो, अनि अब त्यसलाई नै ओभरडोज पनि भनिहाल्न मिल्दैन क्या फेरि।
अब
तपाईँको ओभरडोज हुँदा छटपट मान्छे छटपट भएर
मैले चाहिँ पहिला पहिला चाहिँ हाम्रै अब टोलभन्दा अलिक तलतिर यताउतितिर होइन, टोलतिरै भनौँ न, ओभरडोज ओडी भयो भन्थ्यो कि, ओडी भयो भन्थ्यो होइन, के भयो ओभरडोज भयो, ड्रग युज गर्थ्यो भन्थ्यो होइन।
हो ओडी त्यही हो हो हो
अनि कोहीले चाहिँ ए यति फाइल खाएर उति फाइल खाएर भयो भयो भन्छ होइन।
हो त्यो छारे छारे हाने जस्तो हुने। अब त्यो मान्छे व्यक्ति अनुसार फरक हुन्छ क्या। अब कोही तपाईँ हो त्यो पनि ओभरडोज नै हो हुन चाहिँ, तर ओभरडोजै हो, तर सबैजनालाई त्यही हुन्छ भन्ने हुँदैन फेरि।
कोही चाहिँ छारा हाले जस्तो दारा किचेर गर्ने छोड्ने, त्यो पनि ओभरडोजै है।
त्यो उसको शरीरले कतिको पचाउन सक्छ त्यो नि हुन्छ क्या।
कसरी लिन सक्छ भन्ने कुरा।
फेरि ड्रग एडिक्टहरूको समस्या त्यही हुन्छ क्या, त्योभन्दा म धेरै खाने, म त्योभन्दा धेरै खान्छु भन्ने टाइपको त्यो हिरोइजम भन्ने हुन्छ क्या दाइ।
ए ओके।
त्यसले एक फाइल खान्छ भने म दुई फाइल खाइदिन्छु भन्ने टाइपको के होइन।
त्यस्तो ओके।
त्यस्तो टाइपले पनि तपाईँको मैले कतिजना कसरी मरेको छ भन्नु नि, तपाईँको सुई हान्यो झुल्यो खोलाको तिरमा के, टाउको गाडियो खोलामा, अब चट मान्छे
अँ अँ गाड साइड सास फेर्न नसकेर होइन।
होइन। अब ऊ ओभरडोज भयो होइन, मान्छेले हेर्दाखेरि चाहिँ ओभरडोज भएछ यसलाई भन्ने, अब त्यो सास फेर्न गाह्रो, कन्सियस भएर ऊ ढल्यो, अब त्यहाँ उसको अब माटोले नाकसाक टाल्यो
ऊ कन्सियस नभएर चाहिँ भएको। ब्लक भयो नाकमुख।
होइन, 2-4 मिनट अक्सिजन नपाउने बित्तिकै मान्छे त मरिहाल्छ नि।
त्यो त
अनि यति त्यो मुख निलो भएर आउँछ नि मान्छेको, अनि त्यो हार्ट एट्याक भयो भनिदिन्छ क्या। अब खासमा धेरैजना त्यो घरमा मरेको, नेपालमा त्यस्तो ओभरडोजको त्यो पनि छैन क्या फेरि दाइ, डाटाहरू नै छैन क्या।
ओभरडोजको है।
घर परिवार लुकाइदिन्छ क्या, मेरो छोरा ड्रग्स खाएर ओभरडोज भएर मऱ्यो त भन्न चाहँदैन नि त।
अँ
अनि त्यही भएर तपाईँले अघि भने जस्तै हार्ट एट्याक सार्ट एट्याक चाहिँ त्यो बाहना हो क्या दाइ।
अँ है।
म्याक्सिमम् धेरैजना मरेछ दाइ त्यसरी, हामीले थाहा पाउने नि कति मरेछ कि। नेपालको फेरि डाटै गलत छ फेरि तपाईँको।
होइन, त्यो त्यतिखेर त अब हामीलाई त्यो एउटा कति 2006-7तिरको केस, 8-9तिर केसमा सुन्दा पनि होइन, जस ओडी भएर मऱ्यो भन्ने चाहिँ म्याक्सिमम् सुनिन्थ्यो कि।
हो
अनि कसै कसै चाहिँ एन्टी ड्रग्स नि बोक्नुपर्छ नि त ड्रग्स खाने भएपछि भन्ने नि कुरा गर्थ्यो कि फेरि।
त्यो नाल्ट्रेक्सोन भन्ने हुन्छ कि, अब त्यो पाउँदैन नेपालमा छैन दाइ।
एन्टी ड्रग्स नि बोकेर हिँड्नुपर्छ नि ड्रग्स खाने भएपछि त भन्ने त्यो चाहिँ कहाँबाट थाहा?
अनि अब कसरी ल सुन्नु
अब दाइ तपाईँ चाहिँ खानुहुन्न कसरी थाहा भयो त भने ए मुभीतिर हेरेर आएँ मैले भन्थ्यो कि। अनि
होइन, ल सुन्नु न, अब त्यो चाहिँ कस्तो हुनु पऱ्यो भनेदेखि एकजना नखाइकन मान्छे बोकेर हिँड्नु पऱ्यो के।
अँ
तपाईँ त्यो बोके पनि अनि तपाईँ अनकन्सियस कहाँबाट हान्ने अब त्यो होइन?
त्यही हो।
तपाईँले एन्टी ड्रग बोक्यो होइन त, तपाईँलाई चाहिँ ओभरडोज भइसक्यो, यस्तो मान्छे के गर्नै सक्दैन।
हो। अँ, सक्दैन हो।
त्यो त्यही भएर एकजना नखाइ मलाई यस्तो भयो भने चाहिँ यो हान्थेँ है, त्यसले चाहिँ फेरि 10 सेकेन्डमै होसमा लिएर आइदिन्छ फेरि।
नखाने मान्छे बोकेर अँ। अँ, त्यही त। मैले एउटा मुभीमा चाहिँ हेरेको थिएँ होइन, त्यो दाइहरूले पनि त्यो भन्नु पहिला त्यो दाइहरूले।
हो, इन्जेक्सन त जहाँ हान्दै नि हुन्छ क्या, इन्जेक्सन हो त्यो, इन्जेक्सन जहाँ हान्दै पनि 10-15 सेकेन्डमा फर्किहाल्छ क्या मान्छे।
अँ। सिरिन्ज
नेपालमा छैन त्यस्तो, प्रोजेक्टहरूले लिएर आएको थियो, अब हामीले पनि बोक्न त बोक्या हो त्यो, क्लिन भइसकेपछि फेरि तपाईँको सिरिन्जहरू बाँड्दाखेरि हामीलाई त्यो हाम्रो चाहिँ अब दाईहरू थियो, उनीहरूले चाहिँ राखिरह त्यस्तो खबर दिए, कसैलाई गाह्रो भयो भने फोन गर मलाई भनेर गएर गरिदिए भनेर चाहिँ गरेको थिएँ।
है।
तर मान्छे नै आएन, डेट एक्सपायर भयो। अब डेट एक्सपायर भइसकेपछि अब त्यो के काम थियो त्यस्तो।
काम भएन।
कम नेपालमा खासै त्यस्तो छैन दाइ। एउटा दाइ त्यसरी बाँचेको छ क्या, नामसाम त के खोल्नु होइन, थाइल्यान्डमा त्यस्तै भएको अरे क्या। उसले ब्राउन सुगर पनि हानिदियो, आइस पनि हानिदियो, अब त्यो लङ टर्म अब खाइरहेको मान्छे केही नभएर खाइदियो उसले।
ए ओके।
त्यो दाइले भने क्या, ऊ अब ऊ त सेन्स आउट भएर ढलिसक्यो, उसलाई त केही थाहै छैन नि अब।
छैन।
तर उसको चाहिँ कस्तो भनेदेखि मान्छे चाहिँ उडेको जस्तो अरे क्या,
ओके।
मान्छे चाहिँ माथि, उसलाई त्यो तल केही थाहा छैन, ऊ चाहिँ उडेर अब बिच बिचतिर पुगिसक्यो अरे क्या, कोठाभित्रै कोठाभित्रै बिच बिचतिर पुगिसक्यो अरे क्या ऊ।
थाहा छैन। कोठाभित्रै।
त्यो टाइमसम्म त्यो अर्को दाइले चाहिँ थाहा पाएर दौडेर, उसको चाहिँ एक ब्लक उता रहेछ क्या अपार्टमेन्ट, उसले गएर लिएर आएर ढ्याप्प त्यो हानिदिइसकेपछि अनि घान्द्राङ्ग तल खस्यो अरे क्या भन्नु।
ए ओके। फिल भएको उसलाई चाहिँ
उसको चाहिँ त्यो ओभरडोज भएर त्यो हानिसकेर त्यो एक्सपिरियन्स के।
त्यो फिल, ऊ चाहिँ त्यहाँ माथिबाट झरे जस्तो फिल भयो उसलाई चाहिँ।
मलाई त्यो नहान्दै भए त म त माथि माथि नै माथि माथि पुग्थ्यो होला भाइ यार ढ्याममा।
अँ।
तर त्यो क्या आनन्द आइरहेको थियो अरे क्या उसलाई, त्यो माथि ठ्याक्क त्यो बढेर त्यो सोल छुट्टै जस्तो फिल भयो होला क्या, त्यो ओभरडोजको ट्रिप पनि हानेर होला।
ए। अँ। अँ। त्यो मुभीतिर देखाउँछ नि मान्छे मरिसकेपछि त्यो आत्मा उडे जस्तो त्यस्तै फिल भयो होला।
अँ अँ हो, तर उसलाई त्यो दुइटै भएर होला क्या, ट्रिप पनि हान्नु आएको छ, त्यो ट्रिपले गर्दा नि त्यो के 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 देख्छ नि त, त्यो ट्रिप पनि महसुस भइरहेको, ओभरडोज भएर पुरै फिस काटिरहेको छ अरे मान्छे त्यहाँ, दुई तिनजना देख्ने मान्छेले त फिस काटेर घिटिक घिटिक भइरहेको छ त्यहाँ होइन, ऊ चाहिँ पुरै उसको एक्सपिरियन्स, ऊ चाहिँ उडिरहेको छ क्या माथि।
उम्, अँ। उम्, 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 उडिरहेछ। भनेपछि कति चार्ज हाने होला यसलाई?
चार्ज भन्दा चार्ज त हान्न, तर त्यो औषधिको महत्त्व भन्न खोजेको क्या दाइ।
ठिक। म
अब त्यस्तो अब यहाँ अब कस्तो हुन्छ नेपालमा, एक त आइडेन्टिफाई आफू त्यो ड्रग एडिक्ट भनेर आइडेन्टिफाई गर्नु नै तपाईँको चाहिँ डरमर्दै छ नि दाइ होइन त।
उम्,
अब केही त्यस्तो घटना घट्यो भने सुरुमा खोज्न आउने नै त्यो ड्रग्स स्रग्स खाने त्यस्तै त्यस्तै मान्छेहरूलाई खोज्छ नि त अहिलेसम्म नि।
हो। त्यही हो।
पहिला बनाएको इमेज तपाईँको यो सुन चोर्ने सोर्ने, बाइकमा आएर सिक्री सिक्री चोर्ने होइन, त्यस्तो त्यो चेन स्न्याचिङहरू
अँ। पहिला त्यही यिनीहरू खान पाएन, त्यही भएर अब यिनीहरू त्यही भएर अब यिनीहरू लुटपाटतिर लाग्यो पैसाको लागि भनेर।
हो। अनि मान्छेको त्यो अहिलेसम्म पनि गर्छ कतिले, अब भइरहेछ, अब त्यसले भएन भन्न त मिल्दैन, तर सबैजना नि त्यस्तो हुन्छ भन्ने हुन्न नि त।
अँ। उम्,
अब कतिजनाले आफ्नै वेमा खाइरहेछ, कसैले ह्याम्पर गरेको छैन, तर त्यो भयो भन्दैमा सबै ड्रग एडिक्ट चाहिँ क्रिमिनल हो यिनीहरू होइन, यिनीहरूलाई अनि त्यो
उम्, उम्। लास्ट टाइम यस्तै क्या तिमीले भने जस्तै एउटा इन्सिडेन्ट भएको थियो कि त्यही तल थापेलमा कि एउटा रक्सी पसलबाट मास्क नलाइकन कि त्यसले काउन्टरबाट तिम्रो 1 लाख रुपियाँ चोरेर 1,20,000 जति चोरेर लगेछ कि।
ए
अनि त्यो पसल दाइ र हामी पनि गएको थियौँ कि। अनि पछि उसले यताउति गरेर सिआइडीबाट अनि इमाडोलमा समायो क्या। इमाडोलमा समाउँदाखेरि अब त्यो पुलिसलाई नि क्या लोट्री परे जस्तो भएको क्या त्यो। अब लोट्री त के भन्नु होइन, लागु औषध सहित समात्यो क्या।
लागु औषध सहित समातियो चिट्ठा।
भरे त त्यो मान्छे पटक्कै रहेछ क्या। अब ड्रग एडिक्टदेखि लिएर हरेक कुरा होइन, चोरीदेखि लिएर सबै कुरामा लाग्ने मान्छे रहेछ कि।
हो
त्यस्तो हुन्छ क्या। अब पुलिस आफै, उनीहरू त पुलिस आफै छक्क पऱ्यो अरे क्या तिनीहरू। ल चोर समात्न हिँडेको पुलिस होइन, अब ड्रग एडिक्ट तिम्रो त्यो एम्पलमा युज गर्ने हुन्छ नि केमिकलहरू, त्यो सबै आमा कति थान समायो कि तिनीहरूले।
हो
मोबाइल तिम्रो लगभग 12-15वटा मोबाइल चोरी मोबाइल होइन, क्यास नगद त्यत्तिकै होइन। जस उनीहरूले एउटा झुन्डै मजाले के ग्रुपै समायो क्या।
त्यस्तो छ अब इमेज त्यस्तै छ दाइ। तर अब हाम्रो नेपालको डाटा पनि 1,30,000 छ जम्मा ड्रग युजर।
नेपालमा
त्यति मात्र छ जस्तो लाग्छ तपाईँलाई?
बेसी होला नि त्योभन्दा त होइन।
फेरि त्यसमा तपाईँको गाँजा खानेलाई पनि ड्रग युजरै मान्छ क्या नेपालमा,
अनि त्यो भने त कहाँ तिम्रो त गाँजा खाने झन् बेसी अनि त्यो त मजाले छ नि।
काठमाडौँमै छ त्यति होइन त। हाम्रो डिबेट चाहिँ त्यहीँ पर्छ क्या मेरो चाहिँ क्या। अब 1,30,000 मात्रै कहाँ छ त भनेर 50-60 हजारजनासँग त मै ट्रिटमेन्ट बसेँ होला 5-6 वर्ष, 7-8वटा ट्रिटमेन्ट बस्दा।
अनि
अब अहिले हामीले रिहाब खोलेको छ तपाईँको, अनि 6-6 महिनामा फर्दा नि
तिम्रो अहिले रियाबमै तिम्रो 40 जना छ होइन, भनेपछि अब नेपालभरिको उनीहरूले त अब कसरी क्यालकुलेसन गर्यो होला त?
हो।
के हिसाबले क्यालकुलेसन गरे त
नेपालको क्यालकुलेसन ओभरअल हिसाब गर्दाखेरि त्यो 8-10 हजार छ रियाबमा मान्छे नेपालभरिकै
रियाबमा? अनि युजरहरू त अब तिम्रो भनौँ न हाई क्लासको युजर लो, मिडल क्लासको युजर,
छरेर। अब त्यस्तो हो नि त, त्यो सँगसँगै अब जेलमा कति छ,
छलेर खाने जेलमा बस्नेहरू धेरै छ नि त्यो त।
जेलमा बाहिर भित्र गर्दा त धेरै छ क्या। अब
बोर्डर कटेर कतिजना होला त गनेको बेला होइन?
नेपाल सरकारको अहिले लेटेस्टै हो अहिलेसम्मको, त्यसमा चाहिँ 1,30,29,000 समथिङ छ कि।
होइन बेसी होला,
अब त्यो यिनीहरूले खै कसरी गर्छ अब यिनीहरूले डाटा होइन।
अझ झन् गाँजा खाने सहित भनेपछि झन् बेसी होला।
गाँजा खाने पनि ड्रग युजरमै पर्छ नि, अब कानुनले गाँजालाई त लिगल गरेको छैन होइन।
छैन त्यो भने त झन् बेसी नै पर्छ। न के अब के अरे छ नि लास्टमा चाहिँ तिम्रो चाहिँ छ नि एडभाइस छ नि अहिलेको युथहरूको लागि होइन, एडभाइस के छ
मेरो त अब एडभाइस के भन्दाखेरि भन्ने चाहिँ अब
जो चाहिँ कुलतमा लागिरहेछन् नि,
त्यही कुलतमा भन्दा नि सुरुमा त कुलतमा लाग्नुभन्दा अगाडिकोलाई होइन।
अगाडिको एडभाइस दियो होइन, त्यसपछि चाहिँ
अब मान्छे चाहिँ अब टिनेज टाइममै त हो बिग्रिने, अनि यस्तो टाइपको हुन्छ क्या, के होला यो, कस्तो होला यो, खाँदा के होला भन्ने एउटा टाइपको क्युरियोसिटीले नै अहिलेसम्म देखेको, अब हामीले पनि भोगेको अनुसारले चाहिँ त्यही क्युरियोसिटीले गरेरै ड्रगसम्म पुग्छ नि त मान्छे। अनि त्यो भएर त्यो केही पनि छैन त्यसमा हुन्छ नि त, हामी त भोगेर आइसकेको भएर त्यो एकचोटि फर्स्ट नै ट्राई नगरिदिउँ भन्छु क्या मैले चाहिँ क्या। त्यो आफ्नो लाइफलाई चाहिँ एक्सपेरिमेन्ट हुन्छ नि त, के होला यो खाइदिउँ भनेर एक्सपेरिमेन्ट गर्नाले चाहिँ भोलिको दिन त ड्रग एडिक्टसम्म बनाउन सक्छ नि त त्यसले भन्नु। त्यो हिसाबले चाहिँ बरु त्यो कुरालाई चाहिँ टेस्टै नगरौँ, ट्राई नै नगरौँ होइन। ड्रग यति हामी खाएर आजको दिन कति गाह्रो भएर छोडेर होइन, विदाउट ड्रग्स नै लाइफ चाहिँ राम्रो छ, हरेक कुराहरू प्रिसियस छ विदाउट ड्रग, एकदम एकचोटिको लाइफ हो होइन, विदाउट ड्रग्स एकदम राम्रो छ। त्यही भएर से नो टु ड्रग्स नै भन्न चाहन्छु म लास्टमा।
से नो टु ड्रग्स होइन त अहिलेको युथलाई होइन त।
हजुर एकदम हो।
Okay, thank you so much Sanjeev है, हाम्रो सोमा आइदियो। अहिले चाहिँ तिमीलाई चाहिँ हाम्रो एउटा माम्सा क्याफे एन्ड ब्याङ्क्वेटबाट चाहिँ एउटा डिस्काउन्ट भाउचर र होइन एउटा यो फुड प्याकेजको छ है।
हस् धन्यवाद, हस् हस् धन्यवाद, बोलाइदिनु भयो तपाईँले नि, दुई शब्द राख्न पाइयो।
ल thank you so much है। ओके, धन्यवाद। सक्यो।